हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोमा हामी ब्यालेन्सिङ the chemical रियाक्सन्समा ion electron method यहाँ युज गरेर पाँचवटा रियाक्सन्स ब्यालेन्स गर्न गइरहेछौँ र यो रियाक्सन देख्ने बित्तिकै तिमीलाई याद आयो होला र कहीँ तो देखा है, याद करो वो पल। मैले यसको लेक्चर 2 गराउँदाखेरि एक्ज्याक्टली यही क्वेसन्स ओएन मेथडबाट गराएको थिएँ, ठिक छ है। यो हाम्रो लेक्चर 4 हुन गइरहेको छ र योभन्दा अगाडि मैले 3टा लेक्चर्स पब्लिस गरिसकेको छु र त्यो तिनटैको भिडियोजको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। र हामीले लेक्चर 1 मा के रहेको थियो, थोरै रिभाइज गर्थ्यौँ त हामीले के रहेको थियो भन, अक्सिडेसन नम्बर मेथड भनेको के हो, ठिक छ, यसले कसरी काम गर्छ, यसको मेकानिजम के छ र मैले यहाँ प्रपर नोट पनि दिएको थिएँ र स्टेप्स मैले मजाले लेखाइसकेको छु, ठिक छ है। अनि लेक्चर 2 मा हामीले के गर्यौँ भन, एक्ज्याक्टली यही नै रियाक्सन्स के गर्यौँ भन्थ्यो त ल ओएन मेथडबाट ब्यालेन्स गरेर हेरेको थियौँ र लाइफ लङ कन्सेप्ट, ठिक छ है। अनि हामीले लेक्चर 3 मा के गर्यौँ भन्थ्यो त ल, आयन इलेक्ट्रोन मेथड भनेको के हो, यसको मेकानिजम के छ, यसले काम कसरी गर्छ र किन गर्छ, अनि हामीले मजाले यहाँ नोटमा स्टेप्स पनि लेखाएको थियौँ र यो लेक्चर हाम्रो extremely dependent and sensitive lecture हुन गइरहेछ। यदि अगाडिको तिनवटा भिडियोज नहेरिकन डिरेक्टली यहाँ आइन्छ भने फेरि के हुन्छ, टाइमको बर्बादी मात्रै हुन्छ र मतलब अगाडिको नबुझिकन यहाँ नआउने फेरि बर्बादै हुन्छ, ठिक छ है। त्यही भएर तल कमेन्ट सेक्सन अथवा डिस्क्रिप्सन सेक्सनमा जाने, अगाडि तिनवटा भिडियोज मजाले हेर्ने, लाइफ लङ कन्सेप्ट लिने, नोट्सहरू बनाउने, अनि बल्ल हामी यहाँ अगाडि बढ्नुपर्छ, ठिक छ है। We need our foundation, बुझिन्छ यहाँसम्म अलिअलि? Very good. र अब एउटा कुरा म यहाँ क्लियर गरिहाल्छु हेर कि मैले यसरी गर्दाखेरि नर्मली स्टुडेन्टले के सोध्छन् भने, सर यहाँ पाँचवा अर्को रियाक्सन गराए भए हुन्थ्यो, यही रियाक्सन हामीले अगाडि लेक्चर 2 मा ठ्याक्कै गरिसकेका छ, अब फेरि यही रियाक्सन किन आयन इलेक्ट्रोनले गर्ने, अरू रियाक्सन नयाँ नयाँ दिए भए एक्स्ट्रा प्र्याक्टिस हुन्थ्यो भन्छ। र ध्यान दिएर सुन्ने है, यो लाइन जुन म बोल्न गइरहेको छु हाम्रो भिडियोको मोस्ट इम्पोर्टेन्ट लाइन हो र ध्यान दिऊ है त। साइन्समा त म्याथमेटिक्स भनेर म्याथ र साइन्समा, ठिक छ, कुनै पनि लेभल हेर, प्लस 2 ब्याचलर्स मास्टर्स माथि जुन पनि हेर मा तिमी अध्ययन गर्दैछौ भने बेस्ट टेक्निक के हुन्छ भन्दा, बेस्ट टेक्निक के हुन्छ भन्दा कम्पेरिटिभ स्टडी हेर कि नयाँ मान्छे मतलब बिगिनरले कन्सेप्ट लिन खोज्दैछ भने के गर्नुपर्छ भन, कम्पेरिटिभ स्टडी गर्नुपर्छ, नभए फेरि बिर्सा बिर्सै गर्ने, ठिक छ। अहिले बुझे जस्तो लाग्छ पछि बिर्सिने, एउटा दुईटा इक्जाम्पल मिल्छ फेरि अरू नमिलाउने, बोर्डको क्वेसन नमिलाउने, एन्ट्रान्स क्वेसन नमिलाउने, यो प्रब्लम आउँछ र पक्का विद्यार्थीलाई आइरहेको हुन्छ र यो। र यसको मेजर कज के हुन्छ भन, कन्सेप्ट राम्रो बस्या हुन्न र यहाँ सर्फेसली मात्रै स्टडी गरेको हुन्छ। त्यसले कन्सेप्ट एकदम डिप रुटेड गरी बुझ्नको लागि के गर्नुपर्छ भन, कम्पेरिटिभ स्टडी गर्नुपर्छ। र हामीले एक्ज्याक्टली यही क्वेसन ओएनले गरिसकेका छ। अब यहाँ म यही क्वेसन एक्ज्याक्टली आयन इलेक्ट्रोनले गर्छु भने के हुन्छ भन, तिमीले दुईटा टेक्निकलाई मजाले कम्पेयर गरेर पढ्न सक्छौ र कि दुईटामा सिमिल्यारिटिज के छ, दुईटामा डिफरेन्स के छ, ठ्याक्कै थाहा हुन्छ र अनि लाइफ लङ कन्सेप्ट बसिहाल्छ, अनि कुनै पनि लगभग इक्जाम्पल बिग्रिँदैन र बुझिन्छ। हामीले यसरी पढ्ने बानी गर्नुपर्छ र त्यही भएर म आज ठ्याक्कै नै त्यही रियाक्सनलाई अर्को टेक्निकबाट गर्दैछु र अनि तिमीले छर्लङ्गै बुझ्छौ र के फरक छ, के सेम छ, कुन टेक्निकमा के एक्स्ट्रा कुरा छ, बुझिन्छ है। ध्यान दिएर हेर्देऊ, ठिक छ। अब विदाउट एनी डिले हामी अब लाइफ लङ कन्सेप्ट लिनेतर्फ लागिहालौँ, ठिक छ। अब ध्यान दिएर यहाँ र हाम्रो यहाँ पनि के छ, सेम त्यही हो है कि चारवटा टाइपमा हाम्रो यहाँ पाँचवटा रियाक्सन छ र बुझिन्छ है। अब फर्स्टमा हामी लेखौँ के हुन्छ हाम्रो टाइप 1 हेर, क्वेसन नम्बर 1 लेखौँ ल, ठिक छ, भेरी गुड। हेर अब रियाक्सन त त्यही हो, भेरी भेरी इजी। अब ध्यान दिएर के छ भन्दा K2Cr2O7 potassium dichromate, बुझ्छ है। र मैले यो पढाउँदाखेरि के राखेको थिएँ भन्दा पोटासियम क्रोमेटको बारेमा पनि हल्का भनेको थिएँ र यहाँ के आउँछ अब हाइड्रोजन सल्फाइड, योलाई के आउँछ पोटासियम सल्फेट K2SO4, ठिक छ। अनि के आउँछ भन्दा Cr2SO4 whole 3 हेर, अनि के हुन्छ न पानी रे पानी, पानी रे पानी, अनि सल्फर जिन्दगानी, बुझिन्छ है, मजाले बुझ्छौ र ध्यान दिने। र म यो रियाक्सनको लेक्चर 2 मा हरेक एटम्सको यहाँ अक्सिडेसन नम्बर लेखाएको छु र, ठिक छ है। अब यहाँ हामी के गर्छौँ भने जुनको चेन्ज भएको छ त्यो मात्रै हेरौँला, ठिक छ है। यदि सबैको चाहिन्छ भने के गर्नु, लेक्चर 2 मा जाऊ र लिङ्क तल छ, के छ भन लिङ्क तल छ। अब यहाँ आएर के हुन्छ, क्रोमियम यहाँ के छ भने प्लस 6 मा छ, कसरी भन त ल, 6 2 12, 13 14, 14 माइनस 14 जे हो र आनन्दले बुझिन्छ है। यहाँनिर हेर्नु है त ल, लेक्चर 2 मा राम्ररी हेर, यहाँ के हुन्छ प्लस 3 हेर, किन भन 3 2 छ प्लस 6 हुन्छ, 3 माइनस 2 छ माइनस 6 हुन्छ, फेरि न्युट्रल मोलिक्युल हेर, मजाले बुझिहाल्छ। अब हामी सल्फरमा जान्छौँ र यहाँ के छ, यहाँ माइनस 2 छ, बुझिहाल्छ।
र यहाँ जेरो छ र बिचरा एटम छ, ठिक छ है। मैले पुरै अगाडि नै क्लियर गरेर आइसकेको छु, त्यही भएर म यहाँ जुन चाहिन्छ त्यही मात्रै लेख्दैछु, ठिक छ है। Very good. अब हामी के गरौँ, चट्ट यहाँ एरो सेरो लाउने काम गरौँ होला, ठिक छ। अब राम्रो यहाँ हेर के गरौँ त ल, फर्स्टमा क्रोमियममा हेर, यो त्यो रिडक्सनमा गइरहेको छ हेर है। अनि यहाँ सल्फर हेर्दै के भएको छ भने यहाँ अक्सिडेसनमा गइरहेको छ हेर, यहाँ के भएको छ, यहाँ रिडक्सनमा गइरहेको छ, के भन्छ रिडक्सनमा गइरहेको छ मतलब के भन्छ ओएन डिक्रिज, बुझिन्छ, डिक्रिज हेर, ठिक छ है। र यहाँ के भएको छ भने अक्सिडेसनमा गइरहेछ, मतलब के हुन्छ भने ओएन ल इन्क्रिज, यो एरो माथि भने के हो, बढ्यो भन्न खोज्छ आएर, ठिक छ है, मजाले बुझ्छ र। अब ध्यान दिएर यहाँ सोध्छ कतिले मलाई यहीँ यो सोधिहाल्छ, ध्यान दिएर सुन्ने है कि यो किन देखाउने हेर, यो किन देखाउने भन। जस्तै हामीले अक्सिडेसन रिडक्सन मेथडमा मतलब ओएन नम्बर मेथडमा त यो ठिकै छ र देखाउनलाई, तर यहाँ यो नदेखाए हुन्न र भन्छु र, हुन्छ र नदेखाएको पनि गर्न सक्छ र, without showing also we can solve it very easily. तर बट तर लेकिन किन्तु परन्तु हामीलाई थाहा छ र म जहिले पनि तिमीलाई इजी पार्ने गरी भनिदिन्छु र यो लेखिरहेको छु भने अहिले पछि हामीलाई एकदम इजी हुन्छ र राम्रो ट्रिक आउँछ, यहाँ ध्यान दिने है, एकदम फाइदा छ यो लेख्दाखेरि, नलेखिकन नि मिल्थ्यो र यो, ठिक छ है। अब ध्यान दिएर यहाँ हाल्ने फर्स्टमा हामी के लेखौँ भने यहाँ अब अक्सिडेसन हाफ रियाक्सन, ठिक छ। अब तिमीले यही बुझिहाल्यौ र यहाँ मैले अक्सिडेसन हाफ रियाक्सन पक्कै पनि यो लेख्छु र अब किन भन बढ्दै गएको छ नि त होइन, ठ्याक्कै यो लेख्न सजिलो हुन्छ र बुझ्छ, यो थोरै बुझिहाल्छ। यहाँ लेखिहाल्यो मजाले के हुन्छ अक्सिडेसन हाफ रियाक्सन, ठिक छ है, भेरी गुड। हेर अब त्यहाँ के छ भने मजाले तिमीले आयोनाइज गरेर लेखे पनि हुन्छ, यहाँ अब हाइड्रोजन मात्रै छ अक्सिजन मात्रै छ भने त त्यसै सारे पनि हुन्छ र, ठिक छ है, लगभग बुझ्छौ र म यहाँ तिम्रो त्यसै गरिदिउँला र, ठिक छ। यहाँ गर्दा के हुन्छ त ल H2S छ र यो केमा गएको छ भन्देऊ त ल यसमा गएको छ र, बुझिन्छ है। अब हाम्रो ब्यालेन्स गर्ने सिक्वेन्स के छ भन, म लेक्चर थ्रीमा चिच्याइ चिच्याइ बोलेर आएको छु र के हुन्छ भन एओएचसी, याद आयो एओएचसी, एउटा एटम्स आउँछ जसको ओएन चेन्ज भएको छ, अक्सिजन हाइड्रोजन चार्ज हेर। अब यहाँ एटममा जाउँ हेर, यहाँ सल्फरको ओएन चेन्ज भयो, हाम्रो एटमको मतलब यो हुन्छ, यहाँ सल्फर त के छ भन एउटा एउटा छ र ब्यालेन्स गर्नु यसलाई पर्दैन, त्यसो भए ब्यालेन्स नै छ पहिल्यैबाट है। अब अक्सिजनमा जाउँ र अक्सिजन छँदै छैन, छोडिदेऊ रे छोडिदेऊ। अब के छ यहाँ हाइड्रोजन, के छ भने हाइड्रोजन, हाइड्रोजन यहाँ दुईटा भयो, यहाँ त छैन र। अब म के गर्छु भने यहाँ चट्ट दुईटा हाइड्रोजन आयन थप्छु, किन भन hydrogen atom is balanced by H plus ion, हामीले अगाडि नै पढेर आएको छ, पुरानो लेक्चर हेर्नु है, सुरुमा म दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु हेर, ठिक छ। अब चार्ज ब्यालेन्स गर्नु पर्ला है। अब चार्ज हेर यहाँ के छ दुईटा पोजिटिभ, यहाँ के त छँदै छैन र। अब हाम्रो रुल के थियो भन्नु त ल, जहाँ धेरै पोजिटिभ हामी त्यहाँ इलेक्ट्रोन हालौँ र। अब यहाँ मैले ठ्याक्कै दुईटा इलेक्ट्रोन हाल्दा के हुन्छ, यो टोटल अब न्युट्रल हुन्छ र, किन दुईटा प्लस दुईटा माइनस शून्य भयो, यहाँ भन्दा शून्य चार्ज छ र ठ्याक्कै भयो, ठिक छ नि। र अघि मैले तिमीलाई भनेको थिएँ र यो लेखेर के फाइदा, ध्यान दिने हेर, अक्सिडेसन भनेको के हुन्छ भन इलेक्ट्रोन फ्याल्ने हेर, अर्थात् डिइलेक्ट्रोनेसन मोडर्न कन्सेप्टमा, ठिक छ। अब ध्यान दिने यहाँ हेर, यसबाट के बुझ्छौ भन कि हाइड्रोजन सल्फाइड यसमा कन्भर्ट हुँदाखेरि यसले दुईटा इलेक्ट्रोन रिजेक्ट गरिरहेछ, मतलब यहाँ लस गरिरहेछ र बुझिन्छ है। अर्थात् के बुझ्यो भन, जुन हाम्रो अक्सिडेसन रियाक्सन हुन्छ त अक्सिडेसन हाफ रियाक्सन छ, त्यहाँ जहिले पनि के हुन्छ भने इलेक्ट्रोन प्रडक्ट साइडमा एड भइरहेको हुन्छ, के हुन्छ भने प्रडक्ट साइडमा एड भइरहेको हुन्छ र रिडक्सन हुँदा के हुन्छ भने त रियाक्टेन्ट साइडमा एड भइरहेको हुन्छ र यो ध्यान दिने यहाँ चेक पोइन्ट छ, ठिक छ नि, यो यहीबाट थाहा हुन्छ र। अब तिमीले बुझ्यो होला हाम्रो एरोको महत्त्व के छ। अब हामी के गर्छौँ रिडक्सन हाफमा जाऊ, के हुन्छ रिडक्सन हाफ रियाक्सन, यसमा जाऊ मजाले र, ठिक छ। अब यहाँ के हुन्छ मतलब अब यसलाई त हामीले आयोनाइज गर्नुपर्छ र, किनभने यहाँ हेर यहाँ त हाम्रो पोटासियम पनि छ र मैले पहिल्यै भनेको थिएँ र अक्सिजन र हाइड्रोजन मात्रै छ भने चाहिँ तिमीले आयोनाइज नगरे पनि हुन्छ, ठिक छ नि। यहाँ त पोटासियम पनि छ र अब म यसलाई आयोनाइज गर्छु र म लेक्चर टूमा गरिसकेको छु र मजाले याद छ यो के हुन्छ Cr2O7 double minus र के हुन्छ भने यो डाइक्रोमेट आयन हो। यहाँ के हुन्छ यस्तो हुन्छ र Cr2O7 के हुन्छ डबल माइनस, ठिक छ है, बुझिहाल्छौ र। अब यो केमा गएको छ भने यहाँ क्रोमियममा गएको छ। अब यसलाई आयोनाइज गर्दा के हुन्छ भन 2Cr triple plus अनि के हुन्छ भने 3 सल्फेट डबल माइनस, यो त यस्तो हुन्छ र। अर्थात् यो त्यसमा केमा गयो भने त Cr triple प्लसमा गइरहेछ, बुझिन्छ है, ठ्याक्कै बुझिन्छ र। के गरे भन्ने हो आयोनाइज गरे, के गरे अरे आयोनाइज गरेको, ठिक छ है, लगभग बुझिन्छ होला र, बुझ्छ यहाँसम्म। अब हामी फर्स्टमा एटम ब्यालेन्स गरौँ, के छ भने एटम, एटम कसरी गरिन्छ भने hit and trial, just counting गर।
यहाँ क्रोमियम हो एटम मतलब के हो? जसको ओएन चेन्ज भएको छ हामी त्यसलाई एटम भन्दैछौँ, ठिक छ नि? अब क्रोमियमको यहाँ दुईटा, यहाँ एउटा, मतलब म यहाँ अब के गर्छु भने 2 थप्छु, ठ्याक्कै 2 थप्छु र बुझिन्छ है। Very good. अब जाऊ अक्सिजन। अक्सिजन कसले ब्यालेन्स गर्छ भने पानी रे पानी, यही हो जिन्दगानी, ठिक छ है, पानीले। अब यहाँ अक्सिजन 7वटा छ, यहाँ त बिचरा छँदै छैन र, अर्थात् म यहाँ के गर्छु त्यसो भए 7H2O हालिदिउँला। किन गरे भने त यहाँ हेर 7 1 छ 7, 7वटा अक्सिजन यहाँ एक्ज्याक्टली त्यही छ र, ठिक छ है, ब्यालेन्स भइहाल्यो अक्सिजन पनि। अब जाऊ हाइड्रोजनमा, ठिक छ। अब यहाँ हेर के हुन्छ भन, यहाँ बिचरा हाइड्रोजन नै छैन हेर। अब यहाँ के छ, 7 2 छ 14वटा हाइड्रोजन छ, के छ भन 14वटा हाइड्रोजन छ। अब म यहाँ के गर्छु मतलब 14H plus गर्छु, अर्को के गर्न सकिन्छ र, यही गर्नुपर्ने हुन्छ र, ठिक छ है। अब लगभग एटम्सहरू सब ब्यालेन्स छन् मजाले, हाइड्रोजन अक्सिजन पनि ब्यालेन्स छ र। अब लास्टमा हामी के हेर्छौँ भने चार्ज हेर्छौँ, के हेर्छौँ भने चार्ज, र यसलाई कसले ब्यालेन्स गर्छ भने त ल इलेक्ट्रोनले ब्यालेन्स गर्छ, कसले भनिदियो इलेक्ट्रोन्सले। अब ध्यान दिएर यहाँ इलेक्ट्रोन कहाँ हाल्ने भन, जहाँ धेरै पोजिटिभ छ र। अब यहाँ पोजिटिभ के छ, 2 3 छ 6 वटा छ, के छ भन 6वटा पोजिटिभ छ। यहाँ के छ भने त यहाँ है, यहाँ 14वटा पोजिटिभ हो, के हो भन 14 पोजिटिभ छ र दुईटा नेगेटिभ छ। म यहाँ लेख्छु राम्ररी, के भन त यहाँ यस्तो छ है कि 14 पोजिटिभ छ र दुईटा नेगेटिभ छ र यो गर्दा के हुन्छ त यो तिम्रो आउँछ 12 वटा पोजिटिभ हो टोटल र, बुझ्छ है, यो बुझिहाल्छ। र यहाँ के छ भने यहाँ तिम्रो 6 वटा पोजिटिभ छ र, बुझिन्छ। अब यो ब्यालेन्स गरेर मैले के गर्नुपर्छ भने यहाँ मैले 6 घटाए हुन्छ। अब घटाउने के अरे भने इलेक्ट्रोन जोड्दै गएर इलेक्ट्रोन नेगेटिभ चार्जले घटाउने काम गर्छ। अब म यहाँ थोरै गर्छु, ठाउँ नट लाग्छ, म यहाँ थोरै मिलाउँछु, रोक त यहाँ यस्तो गरौँ हेर, के गरौँ भने त ल प्लस गर र 6 इलेक्ट्रोन म यहाँ हालिदिन्छु र, बुझ्छ है। किन गरे भन्दा यहाँ आएर टोटल के हुन्छ, यहाँ 12 पोजिटिभ चार्ज छ र 6वटा इलेक्ट्रोन त नेगेटिभ हुन्छ र नेगेटिभ चार्ज घटायो र अब लास्टमा यहाँ टोटल के हुन्छ +6 मात्रै बाँकी रहन्छ, बुझ्छ है। र यहाँ पनि तिम्रो +6 नै छ र यसरी गर्न सकिन्छ र। र अर्को कुरा ध्यान दियो, मैले अघि भर्खर हामीलाई एरोको महत्त्वपूर्ण के होला भनेर भनिदिएको छु र, ध्यान दियो त ल, यहाँ रिडक्सन भइरहेछ। रिडक्सन मतलब के हुन्छ, इलेक्ट्रोन कन्ज्युम गर्नु अथवा एड गर्नु र आफूमा, यो हाम्रो मोडर्न कन्सेप्ट बुझिन्छ, इलेक्ट्रोनेसन भन्छ र। अर्थात् यहाँ के छ, रियाक्टेन्ट साइडमा इलेक्ट्रोन आइरहेछ, it's very satisfying, ठिक छ है, एक्ज्याक्टली यही हुनुपर्थ्यो र, ठिक छ। अब यो मलाई थोरै यहाँ चाहिँदैन, तल म जस्ट रफ मात्रै गर्दै आयो, यो म मेट्छु है, मैले मेटेँ। अब ध्यान दिएर यहाँ सुन्ने, अब हाम्रो लास्ट काम के हुन्छ भने इलेक्ट्रोन एक्ज्याक्टली ब्यालेन्स गर्नु पर्यो यहाँको र यहाँको, ठिक छ। र हामी के गर्छौँ भने एलसिएम टेक्निक, के हुन्छ भने एलसिएम टेक्निक, बच्चा पढिरहेको छ बाल्यकालदेखि याद करो ओपल, त्यो पनि साह्रै सिम्पल वाला हेर है। अब यहाँ के छ, दुईवटा यहाँ छ छवटा, एलसिएम के हुन्छ 6 नै हुन्छ। अब यहाँ म होलमा के गर्छु भने 3 ले मल्टिप्लाई, किन गरे भन इलेक्ट्रोन बराबर गर्न, र बराबर किन गर्ने भन कि यसले फालेको इलेक्ट्रोन यसले खाने हो र, सिम्पल कुरा आएर मैले अगाडि पनि लेक्चर 1 मै मजाले बुझाएको छु, त्यसपछि मैले 3 मा पनि बुझाएको छु र, बुझ्छ है, एक्सलेन्ट। अब हामी के गर्छौँ भने यो दुईटा रियाक्सन लेखेर एड गरेर देखाए हुन्छ, लाइन तानेर बुकमा हेर्न सक्छौ त्यो चाहिँ, ठिक छ। अब मैले फेरि दोहोऱ्याएर लेखेर एड गर्न म यहाँ अट्दैन, हेर यहाँ अटिरहेको छैन, म सिधै एड गरिदिन्छु है त। ल तिमीले ल्याङ्ग्वेज लेख्ने हुन्छ र के गर्नु हुन्छ यहाँ adding oxidation and reduction half reactions भनेर लेख्नु र, ठिक छ, एडिङ भनेर लेख्नु र, यहाँ ल्याङ्ग्वेज मेरो अट्दैन, म सिधै जोडिदिन्छु र है। अब यहाँ रातो अन्डरलाइन हेरेर चट्ट यहाँ हेर्ने, म यहाँ जोडिदिन्छु डिरेक्ट र, ठिक छ है। त्यो दुटा फेरि सारेर अनि जोडे पनि हुन्छ, त्यो फर्मेट तिमीले बुकमा हेर्न सक्छौ र, नट र म यहाँ सिधा सिधा गरिदिन्छु र, ठिक छ है, भेरी गुड। अब जोड्दा यहाँ हेर के छ भन, पहिला हामी जाउँ रियाक्टेन्टपट्टि हेर। अब यहाँ के छ, यहाँ 3H2S हुँदैछ, के हुँदैछ भन्दा यहाँ 3H2S हुँदैछ, ठिक छ नि, अरू यहाँ छैन। अब यता जाऊ के हुन्छ भने यहाँ त केही पनि छैन, नम्बर मल्टिप्लाई गरेको छैन हामीले। अब यहाँ के हुन्छ भने मजाले अब के छ 14H plus, अनि के छ भने यहाँ Cr2O7 minus minus हेर, बुझिन्छ है। इलेक्ट्रोन कहाँ गयो भन, छक्काइदियो छक्काइदियो, यो र यो त काटै हो र, किन 6 6 भएर काटिदिएको, त्यो पनि दायाँ बायाँ छ काट्यो र मजाले है, बुझिहाल्छौ। अब यहाँ के आयो भने यहाँ 3वटा सल्फर, अब यहाँ के हुन्छ त यस्तो आउँछ 3 2 छ 6वटा एच प्लस हेर, बुझिन्छ, बाजा बजाएर बुझिन्छ, छमछमी नाचेर बुझिन्छ र, ठिक छ है। अब जाऊ तलपट्टि, यहाँ के छ भने यहाँ यस्तो छ र 2 क्रोमियम के छ ट्रिपल प्लस छ, बुझिन्छ नि। अनि अरू के छ भने यहाँ 7वटा पानी रे पानी, यही हो जिन्दगानी, ठिक छ है, एक्ज्याक्टली बुझ्छ। र यसलाई हामी के भन्छौँ भन, मैले अगाडि नै भनेको छु र, ब्यालेन्स्ड के हुन्छ, ब्यालेन्स्ड आयोनिक रियाक्सन बिर भएर के भन यो ब्यालेन्स्ड आयोनिक रियाक्सन, यो रियाक्सन ब्यालेन्स छ र तर आयोनिक मात्रै भएर, जबकि हामीलाई क्वेसनले मोलिकुलर फर्ममा दिएको थियो र मैले लेक्चर 3 मा पनि धेरै चिच्याइ चिच्याइकन भनेको छु हेर कि ब्यालेन्स्ड आयोनिकबाट तिमीले के गर्नुपर्छ, अब ब्यालेन्स्ड मोलिकुलरमा कन्भर्ट गर्नुपर्छ। के पर्छ भन्दा दोहोऱ्याउ भएर के हुन्छ, ब्यालेन्स्ड मोलिकुलरमा कन्भर्ट गर्नै पर्छ, ठिक छ है। अब यो गर्न साह्रै सजिलो छ र एकदम इजी टेक्निक छ, ध्यान दिएर हेर्ने है। यो मेथडमा स्टुडेन्ट फस्ने भनेको यहाँ हो र, मिस्टेक यहीँ हुन्छ र। अब जुन स्टेप हामी अब गर्दैछौँ र कि आयनिकलाई हामी के गरी मोलिकुलरमा लान्छौँ र, नत्र यो धेरै इजी हुन्छ र, ठिक छ है। यो स्टेपमा थोरै फोकस बढाऊ, कान टकटक्याउ र एन्टिना थोरै घुमाऊ आफ्नो र डेटा टिप्न ट्राई गर। अब एकैछिन थोरै फोकस इन्क्रिज गर है। यहाँ हेर, यहाँ फर्स्टमा हेर, H2S यहाँ छ भइसक्यो र, ठिक छ, ध्यान दिनुहोस् है। अब यहाँ छ हामीसँग डाइक्रोमेट हेर। अब यसलाई त हामीलाई यहाँ पोटासियम पनि चाहिन्छ र, मतलब अब म के गर्छु भने म यो पोटासियम एक्स्ट्रा थप्छु हेर, थप्छु हेर। अब यहाँ थपेर हुन्न, दुई ठाउँ थप्नुपर्छ र, मतलब दुईपट्टि नै म अब के थप्छु, पोटासियम थप्छु। किन भन यो यसको पार्टनर हो र यहाँ यसको मोलिक्युल बन्नुपर्छ, मोलिक्युल भइसकेकोलाई छोडिदियो र अब आयन हेर्न थाल्यो। जस्तै यहाँ र यसको लागि मलाई पोटासियम चाहिन्छ र H plus हेर कहाँबाट आउँछ यो? यो पक्कै पनि H2SO4 बाट आएको। भन सर यहाँबाट किन होइन भन्दैछु, यो त यहीँ छ त, यही सिङ्गो मोलिक्युल छ र यहाँ त, त्यो पनि तिनवटा भइसकेको छ र। आयन पक्कै पनि कहाँबाट आयो? सल्फरिकबाट आएको छ र, बुझ्ने है, कहाँबाट आएको छ भन? सल्फरिकबाट आएको छ र, बुझ्छ यहाँसम्म क्लियर बुझ्छ र। मतलब मलाई के चाहिन्छ यहाँ? सल्फेट पनि चाहिन्छ र, किनभने हाइड्रोजन आयन त छ, सल्फेट होइन त, न त मैले के गरेँ यहाँ सल्फरिक एसिड बन्ला र, ठिक छ है। यो बुझिहाल्छु र। अर्थात् के बुझ्यौ भने म यहाँ अब के के एड गर्छु त ल, पोटासियम र सल्फेट, किन भन यसको आयन मसँग यहाँ छ, यसको आयन मसँग यहाँ छ र मलाई बनाउनु छ मोलिक्युल हेर, बुझ्छ है, लगभग बुझ्छ। तर यहाँ ध्यान दिएर हेर्दा पहिला यहाँ केही घट्छ र, यहाँ हेर्न, 14वटा हाइड्रोजन, छवटा हाइड्रोजन यो काटिन्थ्यो र मैले यो छवटा हाइड्रोजन यता ल्याएर घटाउन पाउँथेँ र। अब यहाँ यो गर्न सक्छ अरे, योलाई मेटिदिने यहाँ मजाले, ठिक छ, यहाँ मेट्ने हुन्छ अथवा अर्को स्टेपमा लेख्ने हुन्छ है। म अर्को स्टेपमा लेख्थेँ, यहाँ मेरो अट्दैन, म यो छलाई यता ल्याएर घटाउँछु र यहाँ के हुन्छ अब 8 हुन्छ र, ठिक छ, म घटाइहाल्छु है अहिले र म यहीँ घटाइदिएँ, यहाँ 8 लेखे हुन्छ डिरेक्ट हेर। यहाँसम्म बुझ्छ? काहीँ केही समस्या कमेन्ट गरेर सोध्नु हेर, ठिक छ है। अब यहाँ ध्यान दिएर हेर्ने, एकदम ध्यान दिएर हेर्ने, यहाँ के हुन्छ भने 3H2S छ, ठिक छ। अब ध्यान दिएर सुन्ने है, ध्यान दिएर सुन, मसँग आठवटा H plus छ र। अब सोच त मलाई कतिवटा सल्फेट चाहिएला, ध्यान दिउ, ध्यान दिउ, एकदम ध्यान दिउ र, कि एउटा H2SO4ले दुईटा हाइड्रोजन दिन्छ र। अब कतिवटा H2SO4ले आठवटा हाइड्रोजन दिला भने त युनिटरी मेथड हेर, चारवटाले, ध्यान दिउ त ल, 4H2SO4 भने के हुन्छ? 4 2 जा 8वटा हाइड्रोजन आयन आउँछ। मतलब म यहाँ त्यसमा के चाहिन्छ भने 8H plus same same छ। अब म यहाँ के गर्छु भने त ल, म यहाँ फोरवटा सल्फेट थप्छु, किन भन यसले एक्ज्याक्टली चारवटा सल्फरिक एसिड बन्छ र। किन चार भन? किन आठवटा H प्लसको लागि मलाई के हुन्छ? चारवटा सल्फरिक एसिड चाहिन्छ र चारवटा सल्फरिक एसिडले के गर्छ भने चारवटै सल्फेट दिन्छ। यो ध्यान दियो, थोरै ध्यान दियो है, यहाँ यो बुझिहाल्छ, यो म थपेको है। अब यहाँ के छ भने Cr2O7, अब Cr2O7 त एउटै छ र। अब यसको लागि हामीलाई के चाहिन्छ भने यहाँ दुईटा पोटासियम चाहिन्छ र। अब म यहाँ के लेख्छु भने 2K plus लेखौँला, अनि त्यसपछि हाम्रो के हुन्छ भने यहाँ अब Cr2O7 double minus हेर, बुझ्छ है। ध्यान दियो, के यस्तो गरेँ भने त मैले यसलाई पनि मैले मोलिक्युल बनाएको सल्फेट जोडेर, र यसलाई पनि मैले मोलिक्युल बनाएको के भन पोटासियम जोडेर हेर, ठिक छ, भेरी गुड हेर। अब ध्यान दियो, यहाँ सुन, यहाँ 3H जस्ता तस्तै, ठिक छ है, एक्ज्याक्टली ठिक छ र, बुझिन्छ, बाजा बजाएर बुझिन्छ। अब ठ्याक्कै यहाँ यही थपौँ हेर। अब यहाँ हेर के गर्ने भने यहाँ ध्यान दिएर हेर्ने है। अब म यहाँ पनि सल्फेट थप्छु हेर। अब यहाँ गर्दा के हुन्छ भने यही सेम थप्ने, रातोले थपिदिन्छु ल, के हुन्छ भने यहाँ अब फोरवटा सल्फेट थपौँला आएर, बुझ्छ है, एक्ज्याक्टली बुझ्छ आएर। अब हामी के पनि गर्छौँ भने यहाँ अब पोटासियम पनि थप्नुपर्छ र, यो पनि थप, त्यसमा के हुन्छ पोटासियम पनि थपौँला, ठिक छ। अब हाम्रो के छ भने यहाँ क्रोमियम र पानी, यही हो जिन्दगानी। अब के हुन्छ भने यहाँ 2Cr triple plus हेर, अनि प्लस पानी नअट्ला जस्तो म थोरै यहाँ ठाउँ अब बडो गर्छु है, थोरै के हुन्छ भने यहाँ अब सातवटा पानी, ठिक छ है, एक्ज्याक्टली बुझ्छ र, लगभग क्लियर छ। अब मजाले एन्सर आइसक्यो। यहाँ के हुन्छ भने 3H2S जस्ता तस्तै छ, ठिक छ। अथवा मैले सुरुमा यहीबाट लेखे हुन्छ, रुक एकछिन, म यही गरिदिन्छु बरु है, ठाउँ नबढाएर फेरि टेन्सन होला र यहाँ म सुरुबाट ठ्याक्कै त्यही प्याटर्नमा लेखिदिउँला यहाँ आएर। अब फर्स्टमा के छ भने पोटासियम डाइक्रोमेट, अब यहाँ के हुन्छ भने 2K plus र Cr2O7 यो जोड्दा के हुन्छ अब ठ्याक्कै पोटासियम डाइक्रोमेट एउटा बन्छ र। अब यो म फर्स्टमा लेख्छु, के हुन्छ भने K2Cr2O7, ठिक छ है। मैले यसलाई फर्स्टमा लेखेँ नि केही हुँदैन थियो है, म ठ्याक्कै यही अनुसार म्याच गर्न गइरहेको छु र, बुझ्छ। अब सेकेन्डमा हाम्रो के छ भने H2SO4, अब यसले के भन्छ भने यहाँ 4H2SO4, ठिक छ। नपत्याएर आफैले गनेर आफै गनिहेर यहाँ के हुन्छ 4 2 जा 8 ठ्याक्कै छ, 4 1 जा 4 सल्फेट यहाँ छ ठ्याक्कै हेर, एक्ज्याक्टली बन्छ अरे यो दुइटाबाट ठ्याक्कै तिम्रो 4H2SO बन्छ अरे, ठिक छ, यहाँ छ, भेरी गुड हेर। अब हाम्रो के छ भने 3H2S, यहाँ के हुन्छ त्यसमा 3H2S हुन्छ, बुझ्छ है, भेरी गुड हेर। अब यसले के निकाल्छ भने यहाँ सिक्वेन्स फलो गर यहाँ हेर।
अब K2SO4 ध्यान दिउ त ल, हामीसँग दुईटै पोटासियम छ र। अब यसले गर्दा के हुन्छ भने यहाँ K2SO4 मात्रै बन्ला, किनभने हामीसँग दुईटै मात्रै पोटासियम छ ठ्याक्कै, ठिक छ है। अब हामीसँग क्रोमियम पनि के छ भने दुईटै छ, भनेपछि यसलाई यहाँ के भन्छ भन्दा यस्तो भन्छ अरे Cr2 अनि के भन्छ SO4 को होल 3 बन्छ र, ठिक छ है, मजाले बुझ्छ। अब बाँकी के छ भन पानी रे पानी, पानी रे पानी, पानी के छ भने 7वटा, 7H2O 7वटा पानी, अनि के हुन्छ 3टा सल्फर, यही हो जिन्दगानी, ठिक छ है, ठ्याक्कै मिलेछ है। अब ध्यान दिएर यहाँ हेर, एउटा दुईटा कुरा यहाँ बुझ, ध्यान दिएर यहाँ है, राम्रो यहाँ हेर, जस्तै यहाँ हेर, हामीसँग के थियो 4वटा सल्फेट थियो र। अब यसको मतलब के बुझ्छौ भन कि ध्यान दिएर हेर, एकदम ध्यान दिएर राम्रो यहाँ है, एउटा सल्फेट कसले खायो, पोटासियमले खायो यहाँ, अनि यो बन्यो र यहाँ छ अरे एउटा सल्फेट यसले खायो, ठिक छ, अनि 3टा सल्फेट क्रोमियमले खाइरहेको छ र। यसको मतलब के बुझ्यौ भन जुन हामीसँग यहाँ 4वटा सल्फेट थियो, एउटा कहाँ गयो भन पोटासियमसँग गयो र 3टा कहाँ गयो भन त ल क्रोमियमसँग गयो र, बुझ्छ है। अनि त्यो आइरहेको छ र नपत्याए हेर आफैले गर्ने र, ठिक छ, यो ठ्याक्कै मिलाएको छ र। यहाँ सब बुझ्छ, अलिअलि बुझ्नुपर्ने हो र। अब तिमी फेरि यो भन्ला र सर यो एक्ज्याक्टली यही रियाक्सन फेरि हाम्रो लेक्चर 2 मा त यहाँ 2 थियो र, यहाँ 8 थियो, यहाँ 6 थियो, यहाँ फेरि 2 थियो, यहाँ पनि 2 थियो, यहाँ 14 थियो, यहाँ 6 थियो भन्न सक्छ र। याद गरौँ वो पल, हामीले एक्ज्याक्टली सायद त्यस्तै गरेको थियो होला, बुझ्यो के हो त्यो? अब ध्यान दिउ त ल, यसैको डबल हो र त्यो, मतलब यसबाट के बुझ्छ भन्दा त्यहाँ पनि हामीले लास्टमा हाफ गराए हुन्थ्यो र, म सिधै क्रिस क्रस गरेर डिरेक्ट ब्यालेन्स गरिदिएर सायद ठाउँ तल थिएन होला, मैले छोडिदिएर त्यसै, ठिक छ। तिमीले त्यसलाई अझै हाफ गरेर पनि लेख्न सक्छौ र, बुझिन्छ नि, अलिअलि बुझिन्छ है। र तिमीले यसलाई डबल पनि गर्न सक्छौ र मजाले, यसले फरक पर्दैन, हामी रेसियो मात्रै हेर्छौँ के र, बुझिन्छ है। त्यो लेक्चर 2 मा पनि तिमीले के रायो हुन्थ्यो भने सबैलाई हाफ हाफ गरेर यसै गरी लेखायो भने हुन्थ्यो र, त्यतिकै छोडे पनि हुन्छ र, गन्दा फेरि ब्यालेन्स हुनुपर्ने हो र, ठिक छ है। त्यही भएर हामीले मल्टिपल्सहरूमा लेख्दा पनि कुरो सेम बुझिन्छ र, ठिक छ है। यहाँसम्म लगभग बुझ्यो होला, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो पनि हेर्दै हो र हाम्रो युट्युब फ्यामिली इराज प्राविधिक क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला, ठिक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा लाग्छु अनि हामी गरौँला के भन 1 नम्बरकै सेकेन्ड इक्जाम्पल हेर, ठिक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा लागिहालेँ, एकैछिन ढुका, just a moment, just a moment. अब हामी जाउँ सिम्पल रियाक्सनको सेकेन्ड इक्जाम्पल हेर। यहाँ मजाले लेखा, त्यसमै क्वेसन नम्बर 1 नै गरिरहेको छौँ हामी र इक्जाम्पल सेकेन्ड हेर। रियाक्सन के छ भने यहाँ यस्तो छ, आनन्दले लेखौँ ल, कप्पर प्लस के हुन्छ भने नाइट्रिक एसिड र यसले के दिन्छ भन त ल कप्पर नाइट्रेट दिइरहेछ र के दिन्छ नाइट्रिक अक्साइड, ठिक छ है। अनि के दिन्छ भने मजाले अब कि पानी रे पानी, यही हो जिन्दगानी र, ठिक छ है, भेरी गुड। अब थोरै ध्यान दिएर, ध्यान दिएर सुन, जस्तै यहाँ पनि हामी के गर्छौँ भन्दा त ल जसको चेन्ज भएको छ त्यसको मात्रै लेखौँला, ठिक छ। र ध्यान दिने, मैले एसिडको बारेमा केही भनेको थिएँ र यो हाम्रो के थियो भन दिल एसिड र डाइल्युट एसिड हो यो, ठिक छ। कङ्क हाल्दा के हुन्छ NO2 आउँछ, नाइट्रोजन डाइअक्साइड, मैले अगाडि भनेको छु है लेक्चर 2 मा, नपत्याएर हो कमेन्टमा गएर त्यहाँ लिङ्कमा हेर्न सक्छौ र। अब ध्यान दिएर यहाँ हेर, अब यहाँ कप्परको के छ 0 छ, यहाँ बन्यो +2 र, बुझिन्छ, बाजा बजाएर बुझिन्छ। अब नाइट्रोजन के छ भने मजाले +5 छ, किन भन 5 1 6 माइनस 6 टाकै 0 हुन्छ है। अब यहाँ के छ भने +2 छ, बुझ्छ है, भेरी गुड र, ठिक छ, यहाँसम्म एक्सलेन्ट। अब हामी यहाँ के रिडक्सन अक्सिडेसन लेखौँला र, भेरी सिम्पल। अब ध्यान दिएर यहाँ हेर्ने, अब कप्पर कहाँ गइरहेछ भने मजाले अब यो त अक्सिडेसनमा गइरहेछ। अब यहाँ लेख के हुन्छ भन अक्सिडेसन, अक्सिडेसन है त ल। अनि त्यसपछि हाम्रो नाइट्रोजन के भइरहेछ भने मजाले रिडक्सनमा गइरहेछ र, किन भन घटिरहेछ ओएन, यहाँ आउँछ रिडक्सन, यहाँ रिडक्सन लेख्ने र, ठिक छ है, भेरी गुड हेर। अब हामी यहाँ गरौँला के भन्छ अक्सिडेसन हाफ रियाक्सन। अब यहाँ लेख के हुन्छ अक्सिडेसन हाफ रियाक्सन, यहाँ यो लेखौँ, ठिक छ है त ल। अब ध्यान दिएर यहाँ हेर्ने, यहाँ के छ भने कप्पर छ, ठिक छ। अब यसलाई म आयोनाइज गर्छु र आयोनाइज गर्दा के हुन्छ भने Cu plus plus होला, बुझिन्छ है, एक्सलेन्ट। र अब हाम्रो सिक्वेन्स के छ त ल AOHC, के भन्थ्यो एटम अक्सिजन हाइड्रोजन र चार्ज र। अब एटम हेर कप्पर एउटा, कप्पर एउटा पहिल्यै ब्यालेन्स छ, अक्सिजन छँदै छैन परेन, हाइड्रोजन छँदै छैन परेन। अब चार्जको कुरा आउँछ र यहाँ दुईटा पोजिटिभ, यहाँ छँदै छैन, यो त न्युट्रल छ र।
अर्थात् म यहाँ त्यसमा के गर्छु भने दुईटा नेगेटिभ हालिदिउँला। अब के हुन्छ, यो पनि टोटल न्युट्रल छ र दुईटा प्लस दुईटा माइनस शून्य भइहाल्यो। यहाँ पनि त्यही छ र थोरै यहाँ पनि हेर्दै मजाले यहाँ अक्सिडेसन भइरहेछ, यसमा के हुन्छ, इलेक्ट्रोन लस्ट हुन्छ र यसलाई हामीले यसरी पढ्ने यहाँ र कि जुन हाम्रो कपर एटम छ, यो कपर आयन कसरी बन्यो भने दुईटा इलेक्ट्रोन फालेर बन्यो र इलेक्ट्रोन फाल्नु भनेको के हो, डिइलेक्ट्रोनेसन अथवा के हुन्छ, अक्सिडेसन हुन्छ र मजाले बुझ्छ, ठिक छ है। अब हामी जाउँ सेकेन्डमा के हुन्छ, रिडक्सन अफ रियाक्सन, यो लेख्न सक्छ मजाले र, ठिक छ है। अब यसमा के हुन्छ, हामी नाइट्रोजनमा जाउँला हेर। अब यसलाई हामीले आयोनाइज गरे पनि हुन्छ नगरे पनि हुन्छ र, किनभने हाइड्रोजन र अक्सिजनै भएको छ र यसमा, ठिक छ। यही दुईटा भएको छ भने त आयोनाइज नगरे पनि हुन्छ र, तर एच प्लस र NO3 माइनसमा गर्दा पनि हुन्छ र, तिम्रो विचार हो र म यहाँ गरेरै गरिदिउँला। अब के हुन्छ भने मजाले यहाँ अब NO3- छ र नाइट्रेट आयन, र यो केमा गएको छ भने यहाँ राम्ररी हेर, यहाँ के हुन्छ त अब यहाँ हामीले यस्तो लेख्न सक्छ, एनको एनओ नै लेखे हुन्छ, एनको डबल प्लस र ओ को डबल माइनस हो, यो एन डबल प्लस लेखे पनि हुन्छ अथवा एनओ नै लेखिदियो र, किनभने यहाँ पनि त अक्सिजन छ र त्यही लेख्दै पनि हुन्छ, सिधै लेख्दै हुन्छ र, ठिक छ। म भन्दैछु र अक्सिजन र हाइड्रोजन छ आफ्नो एटम बाहेक र, मतलब ओएन चेन्ज भएको एटम बाहेक अक्सिजन हाइड्रोजन मात्रै छ भने अब आयोनाइज नगरे नि केही फरक पर्दैन, किनभने ओ र एच त हाम्रो यहाँ सिक्वेन्समा परिरहेछ र हामीले यसरी पनि ब्यालेन्स गर्न सक्छौँ र, ठिक छ है। लगभग बुझिन्छ। म यहाँ मजाले एनओ नै लेखिदिउँला, ठिक छ। अब फर्स्टमा हामी के गर्छौँ भने एटम हेर्छौँ। एटम मतलब के हो भने कसको ओएन चेन्ज भएको थियो, नाइट्रोजनको, यहाँ एउटा यहाँ एउटा ब्यालेन्स छ र पहिले एउटा, ठिक छ है। अब ध्यान दिएर यहाँ अक्सिजनमा जाऊ, यहाँ छ तिनवटा, यहाँ छ ओ एउटा मात्रै छ र। अब ध्यान दिएर सोच, थोरै ध्यान दिएर सोच्ने कि हामी अक्सिजन केले ब्यालेन्स गर्छौँ भन, पानी रे पानी, यही हो जिन्दगानी, याद आयो है। अब म यहाँ त्यसमा के गर्छु भने अब यहाँ हामीलाई ध्यान दियो है, एउटा छ र अब हामी टोटल यहाँ त तिनवटा छ यहाँ छ र। अब म यहाँ त्यसो के गर्छु भने त ल टू एच टू गरौँला, ठ्याक्कै तिनवटा तिनवटा हुन्छ, ठिक छ है। टोटल तिनवटा, टोटल तिनवटा अक्सिजन हेर। अब ध्यान दियो, अब मैले के गर्नुपर्छ भने हाइड्रोजन ब्यालेन्स गर्नु पर्ला, ठिक छ है। अब यहाँ के छ, हाइड्रोजन छँदैछ यहाँ आएर, यहाँ त टू टू छ फोर भइरहेको छ, अर्थात् म यहाँ त्यसो के गर्छु भने त ल फोर एच प्लस गरौँला, फोर एच प्लस गरौँला, ठिक छ है। अब ध्यान दिएर यहाँ आएर अब हामी के गर्ने भन चार्जमा जाउँला आएर। अब यहाँ के छ भन एउटा नेगेटिभ चार्ज छ, तर यहाँ के छ फेरि चारवटा पोजिटिभ चार्ज, भनेपछि हाम्रो टोटलमा के आउँछ भने यहाँ अब कि तिनवटा पोजिटिभ चार्ज छ र यहाँ त न्युट्रल छ र। अब नलिफाई गर्न अथवा न्युट्रलाइज गर्न हामीलाई के चाहिन्छ भने यहाँ अब तिनवटा इलेक्ट्रोन चाहिन्छ। अब म यहाँ के गर्छु भने त तिनवटा इलेक्ट्रोन थपिदिउँला, ठिक छ है। लगभग बुझ्यो होला, ठिक छ, एक्सलेन्ट। अब हामी यसरी पनि यहाँ हेरौँ, रिडक्सन भइरहेछ भने के हुन्छ, इलेक्ट्रोन गेन गर्नु पर्यो अथवा इलेक्ट्रोनेसन अथवा कन्ज्युम गर्नुपर्छ अथवा रियाक्टेन्ट साइडमा एड हुन्छ र हामीले रियाक्टेन्टमै जोडेको छ र, बुझिन्छ है, मजाले बुझिन्छ र, ठिक छ। अलिअलि लगभग बुझ्यो होला। अब हामी के गर्छौँ भने इलेक्ट्रोन ब्यालेन्स गर्ने एलसिएम टेक्निक लगाएर, ठिक छ। यहाँ के छ भने यहाँ छ दुईटा, यहाँ छ तिनवटा, टू र थ्रीको एलसिएम के होला, सिक्स होला र, भेरी भेरी इजी। अब यसलाई पुरै लगाऊ ब्राकेट, अनि के गरौँ भने यहाँ थ्रीले मल्टिप्लाई गरिदियो, ठिक छ। र यहाँ पनि पुरै हानिदियो भने के गरौँ भने यहाँ मजाले अब टूले मल्टिप्लाई गरिदियो होला, ठिक छ है। भेरी भेरी इजी, यहाँसम्म ठिक छ, भेरी गुड। अब म यहाँ सिधै एडिसन लेखिदिन्छु ल, एडिङ गर्दा ल, एडिङ गरिदियो है, यहाँ ल्याङ्ग्वेज लेख्नु है त ल, के गर्नु भने adding both oxidation and reduction of reaction भनेर लेख्नु होला, ठिक छ। अब एड गरिदिउँला आएर, अब गर्दा के हुन्छ, तिनवटा कप्पर, यहाँ लेखेको के हुन्छ, तिनवटा कप्पर, ठिक छ। अब त्यसपछि यहाँ आएर के हुन्छ, अब यहाँ टू फोर छ एटवटा एच प्लस, अब के हुन्छ त्यसपछि एटवटा एच प्लस छ, ठिक छ है। अनि हाम्रो के आउँछ भने त ल दुईटा नाइट्रेट पनि छ र के हुन्छ भने मजाले अब कि दुईटा नाइट्रेट पनि छ, ठिक छ है। भेरी गुड हेर, बुझिन्छ, मजाले बुझिन्छ, बाजा बजाएर बुझिन्छ र। अब जाऊ तिमी एरोमा, भन्न सर इलेक्ट्रोन खै त, इलेक्ट्रोन त काटेको, छप्काइदियो छप्काइदियो, छ छवटा छप्काएको होइन र यहाँ हेर यो त यहाँ च्वाटै छप्काएको छ, ठिक छ है। अब जाउँ हामी राइट साइडमा, अब यहाँ के हुन्छ भने तिनवटा कप्पर आयन लेखेको के हुन्छ, तिनवटा कप्पर आयन भइरहेछ, ठिक छ, भेरी गुड हेर, यहाँ छ बुझिहाल्छौ र। अब हाम्रो के हुन्छ भने यहाँ दुईटा नो हुन्छ, के हुन्छ भने दुईटा एनओ हुन्छ र के हुन्छ भने त ल चारवटा पानी, के हुन्छ भने चारवटा पानी पनि आइरहेछ, लगभग बुझ्यो होला र, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्नु होला, ठिक छ है, एक्ज्याक्टली बुझिन्छ र। अब थोरै बुद्धि लगाएर अब यो हाम्रो के हुन्छ भने यहाँ ब्यालेन्स्ड आयनिक रियाक्सन के हुन्छ, बिर हुन्छ, मतलब के हुन्छ भने ब्यालेन्स्ड आयनिक रियाक्सन। अब म गर्छु के भने यसलाई अब मोलिकुलरमा कन्भर्ट गर्छु, किनभने यहाँ हामीलाई मोलिकुलर नै त दिएको थियो र, ठिक छ है। अब भेरी इजी, मैले अहिले पनि भनेको थिएँ र यसको हाम्रो सबभन्दा महत्त्वपूर्ण पार्ट के हुन्छ भने आयनिकलाई हामी मोलिकुलरमा लानुपर्ने हुन्छ र, ठिक छ है। बाजा बजाएर बुझिन्छ। अब यहाँ हेर, कप्पर त बिचरा कप्पर छ, ठिक छ र, यसलाई हामीले केही गर्नु पर्दैन। अब यहाँ हेर, नाइट्रिक एसिड छ, हामीसँग के छ भन हाइड्रोजन आयन र नाइट्रेट आयन छ र, मतलब यो जोडेर हामीले यो बनाउनु पर्ने हो। अब तिमी आफै सोच र कि 8वटा एच प्लस भनेको के हुन्छ भन, पक्कै पनि 8वटा नाइट्रिक एसिड होला, तर मसँग यहाँ नाइट्रेट पुगिरहेको छैन र, मलाई यो पनि 8वटा चाहिन्थ्यो, यहाँ त दुईटा मात्रै छ र, अर्थात् म अब के गर्छु भन थप्ने काम गर्छु र, ठिक छ है। अब यहाँ हेरेर हाम्रो के हुन्छ भन 3Cu जताततै छ, प्लस के हुन्छ 8H plus, अनि के हुन्छ भने यहाँ 2NO3- छ, ठिक छ। अब म यहाँ के गर्छु भन 6वटा 6NO3- थप्छु र टोटल यो 8वटा हुन्छ र 8 मिलेर के हुन्छ यहाँ 8वटा यो मोलिक्युल बन्छ र, ठिक छ है। यहाँ के भन मैले हाइड्रोजन आयन गनेर अनि यसको अनुसार मैले यहाँ 8वटा नाइट्रेट बनाउन खोजेको हो र, ठिक छ है। अब यहाँ एरो लगाऊ, बुझिन्छ, ध्यान दिने। अब कप्पर आइरहेको छ र, अब यहाँ के हुन्छ कप्पर नाइट्रेट बन्थ्यो र, अब यहाँ म के गर्छु भने 3Cu लाई सेम सारिदिन्छु र यहाँ थपेपछि मैले के गर्नुपर्छ भने यो प्रडक्ट साइडमा पनि थप्नुपर्छ र, अर्थात् यहाँ के हुन्छ त्यसमा 6NO3- होला र, ठिक छ, सेम त थपेको बुझ्छ। अब बाँकी त सार्दै र के हुन्छ 2NO र के हुन्छ भन 4H2O, बुझ्छ है। बाजा बजाएर बुझ्छ, छमछमी नाचेर बुझ्छ, ठिक छ। लास्टमा एन्सर लेखौँला के हुन्छ 3 कप्पर प्लस जोड्दा के हुन्छ भने यो 8HNO3 कसरी आयो बुझ्यो नि होइन, यो 2 र 6 मिलेर टोटल 8 हुन्छ र, ठिक छ है। उता के छ भने 3Cu, ध्यान दिएर सुन है। अब यसले के गर्ने भन्ला होला, ध्यान दिएर सोच, थोरै ध्यान दिएर सोच्ने हेर कि यसलाई मैले 3CuNO3 whole 2 लेख्न पाउँदिनँ र, अफकोर्स पाउँछु भन्ला सर, कसरी पाइन्छ यहाँ हेर न, जस्तै यहाँ हेर न, यो 3 र 2 लाई मल्टिप्लाई गर्दा के हुन्छ 6वटा नाइट्रेट, र हामीसँग यहाँ के छ 6वटा नाइट्रेट र ठ्याक्कै मिल्ला छ, तर 100% ब्यालेन्स हुन्छ अरे त्यो, ठिक छ है। अब बाँकी त सार्ने हेर के छ अब 2NO छ, अनि के छ भन्दै यहाँ 4वटा H2O छ र, बुझिरहेको छ है, भेरी गुड। र अब यसमा हाम्रो रियाक्सन पक्कै ब्यालेन्स भयो होला, नपत्याएर, ठिक छ, आफैले गनेर आफै गनाएर के हुन्छ भने यहाँ तिनवटा कप्पर तिनवटा कप्पर ब्यालेन्स छ, ठिक छ। नाइट्रेट 8वटा, यहाँ 6वटा र यहाँ 6वटा तिम्रो नाइट्रेट भइसकेको छ र, मतलब 6 नाइट्रोजन यहीँ भइहाल्यो, 7 8वटा र, बुझिन्छ। मतलब 8वटा नाइट्रेटवटा के हुन्छ 8वटा नाइट्रोजन, यहाँ 6 र यहाँ 2 फेरि 8वटा भयो र, ठिक छ। अब हाइड्रोजन गर्न के हुन्छ 8वटा, 4 2 छ 8, ठ्याक्कै छ र, अक्सिजन पनि गर्ने 100% मिल्छ र। हामीले यसलाई यसरी सल्भ गर्थ्यौँ, ठिक छ है। यहाँ सब बुझिन्छ। अझै रिपिट गर्न गइरहेको छु र ध्यान दिएर सुन्ने, मैले ल्याङ्ग्वेज लेख्नु पर्थ्यो र कि एडिङ भन्दै लेख्नु पर्थ्यो र दुईटा सँगै सारेर अनि एड गरेर देखाए पनि हुन्छ बुकले गरे जस्तै, ठिक छ। तर यहाँ मेरो अटेन, मैले सिधै लाइन मात्रै तानेर गरिदिएँ हेर, ठिक छ है। नअटेर हो, तिमीले के भन्न खोजे बुकमा इक्जाम्पल आफै बुझ्छौ र, यहाँ म तिमीलाई हार्ड कोर कन्सेप्ट दिइरहेको छु र, ठिक छ है। लगभग बुझिन्छ। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ। अब म थोरै यहाँ सर सफाई अभियान गर्छु अनि हामी जाउँला डिसप्रपोर्सनेसन रियाक्सनमा। अब त्योभन्दा अगाडि म यहाँ रिपिट गरिहालौँ र बेला बेलामा यो पनि हेर्देऊ, ठिक छ। हाम्रो आफ्नो च्यानल युट्युबमा इराज पराजुली क्लासेसलाई जति सपोर्ट गर्छौ म पनि त्यति धेरै नै भिडियोजहरू बनाउँदै जान्छु र, ठिक छ है। अब थोरै म यहाँ सर सफाई अभियानमा जान्छु, एकैछिन ढुक, just a moment, just a moment, एकैछिन ढुक है त, ल सिद्धिहाल्यो। अब हामी जाउँ 2 नम्बरमा आएर डिसप्रपोर्सनेसन रियाक्सन, ठिक छ है। मजाले आएर यो पनि साह्रै नै महत्त्वपूर्ण र रोमान्टिक क्वेसन छ र ध्यान दिएर हेर्नु, ठिक छ है। अब फर्स्टमा त हामी रियाक्सन सारौँ आएर। अब रियाक्सन के छ भने यहाँ ल र फोस्फोरसको मोलिक्युल प्लस के हुन्छ भन NaOH भने के हुन्छ भने क्विन अफ केमिकल पनि भनिन्छ र है। सोडियम हाइड्रोक्साइड हामीले सुने होला पक्कै पनि। अब यहाँ के हुन्छ भने NaH2PO2, मतलब के भन्यो त ल सोडियम हाइपोफोस्फाइट, मैले अगाडि सिकाएको छु। र यहाँ के हुन्छ PH3 phosphine gas, र म तिमीलाई अगाडि पनि भनेको थिएँ र मैले यसलाई नाइट्रोजनवाला जुन फ्यामिली छ त्यसमा मैले एमोनियाको दाई भनेको थिएँ र याद आयो, तिमीले पक्कै पनि पढायो होला। र निक्टोजन फ्यामिली, कहाँ कहाँ तिम्रो निकोजन पनि लेखा हुन्छ, निक्टोजन भन्दा बेटर हुन्छ, याद छ हामीलाई, मजाले याद छ। र नाइट्रोजन फस्फोरस वाला याद छैन र यहाँ छ, यहाँ हेर न, यी सुनेको जस्तो यहाँ हेर त ल, नाइट्रोजन फस्फोरस, ठिक छ। अनि आर्सेनिक एन्टिमोनी बिस्मुथ याद छ है, मजाले बुझाएको छ र हामीलाई थाहा छ मजाले, यो हाम्रो फ्यामिली हुन्छ, ठिक छ, ग्रुप 7 र बुझ्छ, मजाले बुझ्छ र। ल भेरी गुड। ल अब राम्रो यहाँ हेरौँ हामी, अनि ब्यालेन्स गर्नु पऱ्यो र। अब ध्यान दिएर यहाँ हेर, यो हाम्रो डिसप्रपोर्सनेसन के होला त ल, एउटै एलिमेन्टको घट्ने पनि भएको छ बढ्ने पनि भएको छ र, ठिक छ। अब ध्यान दिएर यहाँ सुन्ने, मैले यहाँ अब एरो देखाउनै गाह्रो हुन्छ र कि एउटाको बढेको अनि फेरि त्यसैलाई घटाएको देखाउनु पर्ने हुन्छ।
यहाँ अप्ठ्यारो हुन्छ एरो देखाउन, त्यही भएर म के गर्छु भने यसलाई रिपिट गरेर लेखिदिउँला आएर। अब फेरि स्टुडेन्टले यो सोध्ला कि यो कप्परवालामा किन रिपिट नगर्या, जबकि हामीले लेक्चर टूमा त यसलाई रिपिट गरेको थियो। ध्यान दिएर यहाँ हेर न, यो रियाक्सनमा लेक्चर टूमा किन रिपिट गरे भन, यहाँ हाम्रो दुईटा टाइपको नाइट्रोजन छ तर सोर्स एउटै भएको थियो र मैले त्योबाट रिपिट गरेको थिएँ र। तर हाम्रो आयन इलेक्ट्रोन मेथडमा त हामीले जस्ट एरो देखाउन सक्ने भए पुग्छ र, र यहाँ एरो देखाउन मिल्छ र, किनभने कप्पर कप्परसँग हो, नाइट्रोजन नाइट्रोजनसँग हो, हाम्रो एरो त ठिक थियो र यहाँ त, तर यहाँ एरो मिल्दा छैन र, यहाँ पो मिलेको थियो र, अघि मिलेको थियो, यहाँ मिल्दैन। हेर फेरि एउटामा दुईटा एरो के देखाउनु र फेरि। अब म के गर्छु भने यसलाई रिपिटमा लगिदिउँला आएर, ठिक छ। अब यहाँ हेर, यहीँ हेर, यहीँ लेखिदिन्छु म, अर्को लाइन लेखेर बेकारमा ठाउँ मात्रै खेर जान्छ है, नअटेर टेन्सन हुन्छ फेरि। अब हामी के गरौँ भने यहाँ P4 लेखौँला, फेरि पनि यहाँ P4 लेखौँला र एउटा म तारा हानिदिउँला आएर, ठिक छ है, एक्सलेन्ट। हेर अब ध्यान दिएर यहाँ हेर, ध्यान दिएर हेर। अब म यहाँ पनि तारा हान्छु त ल, यहाँ पनि तारा हानिदिन्छु, यसलाई तारा हानिदिन्छु ल, ठिक छ है। अब थोरै मेटौँ ल, यस्ता कुराहरू पछि गरौँला है, हामी पिरियडिक टेबलमा सबै गरौँला होइन। म लेस देन 40 सेकेन्डमा पुरै पिरियडिक टेबल खरेर भनिदिन्छु अरे त्यो बेला, ठिक छ है। अब ध्यान दिएर यहाँ पिरियडिक टेबलको कुरा आउने बित्तिकै म आफूले आफूलाई कन्ट्रोल गर्न सक्दिनँ, साह्रै मनपर्छ र मलाई, ठिक छ है। अब यो यहाँ गइरहेको छ र, अब यो फस्फोरस कहाँ छ भने यहाँ मजाले यहाँ गइरहेको छ र, ठिक छ है, एक्सलेन्ट। हेर अब ध्यान दिएर यहाँ यसको के हुन्छ जेरो, यसको नि जेरो, ठिक छ। अब मैले तिमीलाई अगाडिकै क्लासमा निकाल्न सिकाएको छु र, यसको के आउँछ यहाँ +1 आउँछ है, फस्फोरसको +1 आउँछ, नपत्याएर आफैले गरेर, ठिक छ। मैले अगाडि पढाएको छु र लेक्चर टूमा, अब म दोहोऱ्याइदिन्छु यहाँ आएर। यसको के हुन्छ +1, यसको +1 इन्टु टू के हुन्छ +2, ठिक छ। अनि प्लस प्लस टू के हो टोटल अब तिम्रो 3 भइरहेछ र, अनि 3 प्लस 1 4 हुन्छ, 4 माइनस 4 ठ्याक्कै 0 र, ठिक छ है, मजाले बुझिन्छ र। अब यहाँ हाम्रो के हुन्छ, यहाँ हाम्रो हुन्छ अब यहाँ -3 भइरहेछ र, बुझ्छ, मजाले बुझ्छ र। अब 0 र -3 के हुन्छ रिडक्सन हुन्छ। यहाँ लेखौँला के हुन्छ भने decrease of ON भइरहेछ, मतलब के हो भने रिडक्सन भयो, ठिक छ है। र यहाँ के हुन्छ अक्सिडेसन, इन्क्रिज अफ ON भइरहेछ त इन्क्रिमेन्ट अफ ON, यहाँ के भन्नु अक्सिडेसन, यहाँ अक्सिडेसन भइरहेछ र, बुझ्छ है। अब हामी जाउँ अक्सिडेसन हाफ रियाक्सन मलाई लेखौँ आएर। अब यहाँ हेर्दा के हुन्छ भन्दा ल अक्सिडेसन हाफ रियाक्सन, यो मजाले लेख्न सक्छौ चट्ट बुझिन्छ है, भेरी गुड। र अब अक्सिडेसन कहाँमा छ भने यो रातोवाला एरो मतलब स्टार नआएको फस्फोरस। अब यहाँ के छ भने P4 छ, बुझिन्छ। र यो गएको केमा छ भन्दा यहाँ सोडियम बाइफस्फाइटमा। अब सोडियम त हाम्रो हाइड्रोजन अक्सिजन होइन र, अब मैले यसलाई आयोनाइज गर्छु र आयोनाइज गर्दा के हुन्छ भने Na plus र बाइफस्फाइटवाला आयन अथवा H2PO2 minus. अब म यहाँ के गर्छु त्यसमा H2PO2 minus गरौँ न आएर, बुझ्छ है, भेरी गुड। र अब हामी कुन सिक्वेन्स ब्यालेन्स गर्छौँ भन्दा ल AOHC के हुन्छ भने AOHC मतलब एटम अक्सिजन हाइड्रोजन र चार्ज हुन्छ र, ठिक छ है। अब ध्यान दिएर सुन्ने, एटमको मतलब के हुन्छ जसको ON change भएको छ। अब यहाँ फस्फोरसको आएको छ र यहाँ चारवटा यहाँ एउटा, मतलब म यहाँ त्यसै 4 थप्छु, ठ्याक्कै चार चारवटा हुने भए। यहाँसम्म बुझिन्छ, एक्सलेन्ट। र अब हामी के जाने भने अक्सिजनमा जाने, र अक्सिजन केले ब्यालेन्स गर्छ भन्दै त ल पानी रे पानी, यही हो जिन्दगानी। र हाइड्रोजन कसले भन्दै त ल हाइड्रोजन आयनले, चार्ज कसले इलेक्ट्रोनले हेरेर बुझ्छ है, एक्सलेन्ट। र बुझिन्छ। अब यहाँ हेरेर मलाई अक्सिजन चाहियो, यहाँ चाहिँ हेर त ल 4 2 छ 8 वटा, यहाँ त छै छैन र। अब म यहाँ के गर्छु भन्दा ल 8H2O, ठ्याक्कै हाम्रो अब अक्सिजन के हुन्छ 8वटा, यहाँ पनि 8वटा आएर बुझिन्छ है, भेरी गुड। अब हामी जाउँला हाइड्रोजनमा। अब यहाँ गन 8 2 16 र यहाँ त 4 2 छ 8 र यहाँ 8वटा पुगेन। अब म के गर्छु भने यहाँ 8H plus गर्छु, अब ठ्याक्कै पुग्छ र 16वटा 16वटा ट्याक्कै पुग्यो, ठिक छ है। अब म के गर्छु भने यहाँ चार्जमा जाउँला आएर। अब चार्ज गर्दाखेरि ध्यान दिएर यहाँ सुन्ने, यहाँ के छ भन्दा ल न्युट्रल छ र पुरै। अब यहाँ त चार्ज छ र, अब यहाँ आएर 4 इन्टु -1 के हुन्छ -4 हुन्छ, मतलब यहाँ नेगेटिभ चार्ज यहाँ छ र पोजिटिभ 8वटा चार्ज यहाँ छ र। अब यसमा तिमीले के बुझ्छौ भन, यहाँ हाम्रो टोटल +4 चार्ज छ। अब यसलाई मैले नल पार्नु पर्यो अथवा न्युट्रल पार्नु पर्यो भने के गर्नु पर्यो भने यहाँ अब मैले यहाँ ठ्याक्कै के गर्नुपर्छ भने 4वटा इलेक्ट्रोन हाल्नुपर्ने हुन्छ र, नपत्याएर आफैले गनेर। अब यहाँ के हुन्छ भने यहाँ राम्रो यहाँ हेर्न, -4 चार्ज र -4 चार्जले -8 हुन्छ र +8ले के हुन्छ न्युट्रल हुन्छ र यहाँ त न्युट्रल छ र एक्ज्याक्टली ब्यालेन्स भयो र। र मैले तिमीलाई अगाडि नै ट्रिक पनि सिकाएको थिएँ र अक्सिडेसन हाफ छ भने के हुन्छ भने इलेक्ट्रोन केमा आउनुपर्छ हाम्रो प्रडक्ट साइडमा आउनुपर्छ र यहाँ इलेक्ट्रोन लस भएको बुझिन्छ है, मजाले बुझिन्छ, ठिक छ, यहाँसम्म बुझिन्छ, भेरी गुड। र अब हामी के गर्छौँ भने रिडक्सन हाफमा जाउँला, के जाउँला भने रिडक्सन हाफमा जाउँला। लेख मजाले के हुन्छ रिडक्सन Of reaction. मजाले लेख्न सक्छु चट्ट लगाएर, बुझिन्छ ल, भेरी गुड। हेर, अब हाम्रो यहाँ के हुन्छ भने तारावाला फस्फोरस अर्थात् P4 मा के हुन्छ? तारा हुन्छ। र यो गएको केमा छ भने यहाँ PH3 मा आएर, ठिक छ है। अब ध्यान दिएर हेर्ने, हाम्रो अक्सिजन हाइड्रोजन एटम छ भने हामीले यसलाई आयोनाइज नगरी हुन्छ। अब यहाँ त PH3 छ र सिधै लेख्दा नि भयो। म यहाँ सिधै के लेख्छु भने PH3 नै लेखिदिउँला, बुझिन्छ बुझिन्छ। र अब फर्स्टमा हाम्रो सिक्वेन्स के छ भने एटम ब्यालेन्स। एटम मतलब के हुन्छ? जसको ओएन चेन्ज भएको छ। ओएन यहाँ कसको चेन्ज भएको छ भने फस्फोरसको। यहाँ चारवटा, त्यसै म यहाँ पनि के गर्छु अब चारै गर्छु र, बुझिन्छ है, भेरी गुड। हेर, अब हामी जाउँला के भने अक्सिजन कहीँ पनि छैन, छोडिदियो। अब हामी जान्छौँ हाइड्रोजन। हाइड्रोजन यहाँ के छ? 4 3 जा 12 वटा, यहाँ त छँदै छैन र। अब म यहाँ के गर्छु भने त्यसो यस्तो गर्छु र है, के गर्छु भने ल 12 एच प्लस यहाँ हालिदिउँला, बुझ्छ बुझिहाल्छौ र। अब हामी गर्छौँ चार्ज ब्यालेन्स र यो त न्युट्रल छ, यहाँ 12 वटा पोजिटिभ आयो, क्या भन 12 वटा पोजिटिभ आयो र। अब मैले नलिफाई गर्न के गर्नुपर्छ अथवा न्युट्रल पार्न के गर्नुपर्छ भन, यहाँ मैले 12 वटा इलेक्ट्रोन हालौँ आएर मजाले, बुझ्छ है। तिमीले यता हाले पनि हुन्छ है, मैले यहाँ लेखिहालेँ, यहाँ छोडेर छु र मैले यहीँ थपेँ हेर, ठिक छ। अब थोरै हामी कन्सेप्ट पनि लाउँ हेर, रिडक्सन भइरहेको छ भने के हुन्छ भने इलेक्ट्रोन कन्ज्युम हुनुपर्ने हो र, मतलब इलेक्ट्रोनेसन हुनु पर्यो, ठ्याक्कै ठिक छ र। मतलब के छ भने रियाक्टेन्ट साइडमै आएको छ, बुझ्छ है, मजाले बुझ्नुपर्ने हो हेर, ठिक छ नि। अब हामी मजाले इलेक्ट्रोन दुईपट्टिको ब्यालेन्स गर्ने, कसरी भन्दा यहाँ एलसिएम टेक्निक लाउला के भनिदियो, एलसिएम टेक्निक लाउला। यहाँ टोटल के छ? 4 छ, यहाँ छ 12। ध्यान दिनु त, 4 र 12 को एलसिएम के हुन्छ? 12 हुन्छ र। मतलब म यहाँ ठुलो अब होल ब्राकेट लगाएर के गर्छु भने यहाँ अब 3 ले मल्टिप्लाई गरौँला, बुझ्छ है, लगभग बुझ्नुपर्ने हो हेर, ठिक छ। अब म यहाँ एडिसन गरौँला, ल्याङ्ग्वेज लेख्न अटेन, तिमी मजाले ल्याङ्ग्वेज लेख्नु है यहाँ। अब फर्स्टमा हामी लेख्यौँ फस्फोरस र यहाँबाट के हुन्छ? 3 इन्टु P4, के हुन्छ? 3 P4, यहाँ के हुन्छ? 3 P4, तिनवटा फस्फोरस, ठिक छ नि, मोलिक्युल हेर। अब 3 इन्टु 8 गर्दा के हुन्छ? 24 पानी, यहाँ के हुन्छ? 24 H2 हुन्छ, ठिक छ। यताको त सकियो र तल के हुन्छ भने यहाँ हेर, यो इलेक्ट्रोन त काटिहाल्यो र छ्यापछ्याप्ती काटिदियो, मजाले काट्यो, छप्काइदियो छप्काइदियो है। 12वटा हाइड्रोजन, यहाँ के हुन्छ मजाले अब 12 H plus, ठिक छ। अनि के हुन्छ भने केही पनि छैन र सिधा के हुन्छ? P4 तारावाला, तारावाला, ठिक छ, तारावाला है, बुझिहाल्छौ र। अब तिमी यता जानु पर्यो होला, ठिक छ है। अब यहाँ हेर के हुन्छ? 3 4 छ 12 हुन्छ। अब यहाँ के हुन्छ भन 12 H2 PO2 minus भइरहेको छ, ठिक छ है, भेरी गुड। हेर, अब हाम्रो के हुन्छ भन्दा ल 3 8 छ 24 हेर, एउटा के हुन्छ भन 24 H plus हेर, बुझ्छ। अब इलेक्ट्रोन त हाम्रो काटिसकेको छ। अब यता के छ भन्दा ल यहाँ हाम्रो के छ? 4 PH3 छ, बुझिन्छ है। लगभग बुझ्नुपर्ने एउटा ठ्याक्कै बुझ्यो होला र काहीँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्नु, ठिक छ। अब यहाँ ध्यान दिएर हेर्ने, अब यो हाम्रो के हुन्छ भन ब्यालेन्स आयनिक रियाक्सन, के हुन्छ? ब्यालेन्स आयनिक रियाक्सन हुनेवाला छ अरे यो, ठिक छ है, ब्यालेन्स छ अरे मजाले बुझिन्छ। अब तर मलाई यहाँ के चाहिन्छ भन मोलिकुलर फर्म चाहिन्छ, के चाहिन्छ भन मोलिकुलर फर्म चाहिन्छ। एकदमै ध्यान दिने है, सबैभन्दा सेन्सिटिभ स्टेपहरू यो कि आयनिक ब्यालेन्सवालाबाट हामी के गरी मोलिकुलर ब्यालेन्समा लान्छौँ र, ठिक छ है। अब ध्यान दिने यहाँ हेर्ने, यहाँ P4 छ र P4 ठिक छ र, ठिक छ है। अब यहाँ हामीले सिधै जोडे पनि हुन्छ र लास्टमा हामीले जोड्न मिल्छ र म तिमीलाई लेक्चर टूमै बुझाएको छु र, ठिक छ है। अब यो हामी जोडेर 4P4 लेख्न सक्छौँ र के हुन्छ भने यहाँ अब 4P4 लेख्न सक्छौँ र, ठिक छ है। अब यहाँ के छ भने 24वटा पानी, के छ भने 24 पानी, 24 पानी छ, ठिक छ नि होइन, बुझ्यो र मजाले। अब यहाँ के छ भने यहाँ 12 हाइड्रोजन, यहाँ छ 24 र मैले उता लगाएर घटाए हुन्थ्यो, म घटाइदिन्छु उता लगाएर है त। ल म के गर्छु भने उता लगाएर घटाइदिउँला, उता लगाएर घटाइदिउँला, ठिक छ नि, उता लगाएर मजाले घटाइदिन्छु र। अब उता घटाउँदा के हुन्छ भने यहाँ अब 12 H2PO2 minus, ठिक छ। अनि यहाँ म अब सोडियम हाल्छु एकछिन, यहाँ थोरै ठाउँ छोड्छु अरे, यहाँ थोरै ठाउँ छोडौँ। अनि यहाँ के हुन्छ 12 H plus हेर, अनि यहाँ के हुन्छ भने 4PH3 होला, बुझ्छ है। लगभग बुझ्नुपर्ने हो र, लगभग बुझ्यो होला र, ठिक छ। अब ध्यान दिएर सोच, एकदमै नै ध्यान दिएर हेर्नु। जस्तो यहाँ हेर के हुन्छ भन्दा है, अब यहाँ हामीलाई हेर, यहाँ सोडियमवाला चाहिएको छ र, ध्यान दिनु के चाहिएको छ भने यहाँ सोडियम हाइपोफोस्फाइट, यहाँ आउँछ सोडियम छैन र, मतलब ध्यान दिएर सुन, फर्स्टमा हेर न मोलिक्युल आइसकेको छ, ठिक छ र। अब यहाँ पानी छ, पानी ठिक छ र। अब यहाँ त एनओएच कहीँ पनि छैन र, यो मैले मिलाउँछु एकछिनमा, रोक, चिन्ता नगर, ठिक छ है। अब एरो लगाइरहेको छ र, ठिक छ। अब यहाँ यो बुझिहाल्छ, अब यो आयन छ, मलाई मोलिक्युल बनाउँछ। अब यहाँ 12वटा H2PO2, ठिक छ। अब मलाई यहाँ के चाहिन्छ? 12वटा सोडियम हेर, ताकि के बनोस्? 12 सोडियम हाइपोफोस्फाइट बनोस्। अर्थात् म यहाँ त्यसमा के गर्छु अब 12 सोडियम एड गर्दैछु हेर, ठिक छ है। अगाडि जोडेर राम्रो हुन्थ्यो, बरु म यस्तो गर्छु है त। ल एरो अलिक छोटो पार त, ल एरो हल्का छोटो पार, हल्का छोटो पार। ल यहाँ के जोड्नु भन 12वटा सोडियम जोड्नु हेर, बुझ्छ है।
मजाले बुझ्छ र यहाँ बिचमा प्लस छ ल, मजाले बुझ्छ, ठिक छ है। म मिलाउँछु पछि, अहिले रफ लिएर सुरुमा, ठिक छ। 12 सोडियम यहाँ जोडेर त हुन्न र, यहाँ पनि जोड्नु पर्ला र। अब यहाँ पनि हामी के गर्नु होला, 12वटा सोडियम जोड्नु होला, बुझ्छ नि, मजाले बुझ्छ र। अब यो हुने बित्तिकै हामी के गर्छौँ भन, यतिमा त पुग्दैन र, किन भन यहाँ त हाम्रो सोडियम हाइड्रोक्साइड चाहियो हो, यहाँ पो यो बन्यो त ठ्याक्कै। अब यहाँ तिम्रो सोडियम हाइपोफोस्फाइट बन्यो र, तर यतापट्टि हाम्रो सोडियम हाइड्रोक्साइड चाहियो हो र। अब हाइड्रोक्साइड त यहाँ छैन र। अब म यहाँ त्यसो यो पनि थप्छु र, के थप्छु भने यतापट्टि त्यसो भए अब 12वटा ओएच माइनस थप्छु। किन थप्छु भन, यहाँ मलाई 12वटा एनएओएच भन्छ नि त, जतिवटा एनए त्यतिवटै ओएच चाहिएला, किन हाम्रो यहाँ एनएओएच चाहिएको छ र, बुझ्छ है। एक्सिलेन्ट। हेर मैले यतापट्टि यति कुरा थपेँ हेर, ठिक छ। अब यहाँ हेर, यहाँ मात्रै ओएच थपेर त हुन्न र, यता पनि त थप्नु पर्यो। अब म यहाँ थप्न के भने त 12वटा तिम्रो के हुन्छ अब ओएच माइनस हेर, बुझ्छ है। बाजा बजाएर बुझ्छ, छमछमी नाची नाची बुझ्छ र, ठिक छ है। लगभग बुझ्यो होला। ध्यान म दोहोऱ्याउँछु के भन, यो 4P4 मैले केही गर्नु पर्ने, किनभने P4 छ, P4 ठिक छ, मोलिकुल छ र, पानी मोलिक्युल पानी मोलिक्युल छोड्दै गएर म यहाँ गएर यहाँ के थियो मेरो बाइफोस्फाइट आयन र, मैले यसको लागि 12 सोडियम हालेँ किनभने मलाई यो बनाउनु छ र, ठिक छ है। अब सोडियम यहाँ हाल्ने बित्तिकै मैले यहाँ नि हाल्नुपर्छ र, रियाक्टेन्ट साइडमा यहाँ हालिहालेर यहाँ सोडियम मात्रै हालेर हुन्न, हामीलाई सोडियम हाइड्रोक्साइड चाहिन्छ र, मैले हाइड्रोक्साइड पनि 12 हालेर अब यहाँ त हालेर हुन्न, फेरि यहाँ पनि हाल्नु पर्यो, मैले यहाँ पनि हालेर। यसो मतलब तिमीले के बुझ्यौ न, मैले दुईपट्टि के गरेँ त ल 12 12वटा सोडियम र 12 12वटा हाइड्रोक्साइड हालेको छु र, ठिक छ है, मजाले बुझ्छ। अब हामी सिधै डाङडुङ जोडिदिउँ र एन्सर आइसक्यो है। अब ध्यान दिने यहाँ हेर, 4P4 जस्ता तस्तै, ठिक छ है। अब यहाँ के हुन्छ भने 12NaOH भइरहेको छ, किन जोडेको छ र मजाले, ठिक छ। अब ध्यान दिने यहाँ हेर, यहाँ हेर है, ध्यान देऊ, यहाँ हेर, राम्रो हेर, एकदम महत्त्वपूर्ण। यहाँ हेर, 12वटा ओएच र 12वटा एचले के भन्छ भन, 12वटा पानी भन्छ र। सोच त ल, एउटा H2 भने के हुन्छ, एउटा H plus र एउटा OH माइनस। अब 12वटा H plus र 12 OH माइनस भने के हुन्छ, यसले के आउँछ भन, 12वटा H2 आइरहेछ र यसले मजाले के आउँछ, 12 पानी। अब 12 पानी म यहाँ ल्याएर घटाउन सक्छु, किन यहाँ बढी छ अरे, यहाँ 24 छ, यहाँ 12 छ र। अब दुईतिर 12 घटाउ अथवा तिमी यो यता ल्याएर घटाउ, के हुन्छ अब यो त 12 मात्रै बाँकी हुन्छ। अब यहाँ के हुन्छ त ल, 12वटै पानी बाँकी हुन्छ, ठिक छ। के गरे भन, मैले अब रियाक्टेन्ट साइडमा के गरेँ भन, प्रोडक्टको पानी ल्याएर घटाइएर, ठिक छ है। अब यता के हुन्छ भने मजाले यहाँ हेर के हुन्छ, NaH2PO2 12वटा, यहाँ के हुन्छ 12वटा NaH2PO2 हुन्छ र, बुझ्छ है, बाजा बजाएर बुझ्छ। अब यहाँ के छ त्यसो भए 4PH3 छ, बुझ्छ, ठ्याक्कै बुझ्नुपर्ने हो र। र नपत्याए हेर आफैले गनेर हाम्रो एक्ज्याक्टली ब्यालेन्स भयो र। तर ध्यान देऊ त ल, यहाँ धेरै ठुलो ठुलो नम्बर आयो र, हाम्रो ब्यालेन्स त छ र। अब तिमीले यसलाई सिम्पल रेसियोमा लान सक्छौ भने यहाँ है 4 कमन आइरहेको छ सबबाट। अब यसको सट्टा तिमीले के लेख्नु भने यहाँ 4 तानिदेऊ, यहाँ 1 लेख, यहाँ 1 लेख, ठिक छ नि। अब यहाँ के हुन्छ, यहाँ हाम्रो 3 हुन्छ र। अब यहाँ के हुन्छ, यहाँ पनि हाम्रो 3 हुन्छ र, यहाँ पनि हाम्रो के हुन्छ 3 हुन्छ र, र यहाँ हाम्रो के हुन्छ, यसको सट्टा हाम्रो के हुन्छ 1 हुन्छ र, बुझ्छ है। अब के हुन्छ 1 3 3 3 1 लेख कोएफिसिएन्ट मजाले ज्याप्पै ब्यालेन्स भइरहेछ र, ठिक छ है। साह्रै सिम्पल थियो र यो, तर म अझै रिपिट गरिरहेको छु र कि ब्यालेन्स्ड आयनिकबाट के अरे ब्यालेन्स्ड आयनिकबाट के गरी हामीले ब्यालेन्स्ड मोलिकुलरमा लग्यो, यो ध्यान दिनु होला है फेरि, नत्र बर्बाद हुन सक्छ र, ठिक छ है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र, र बेला बेलामा यहाँ पनि हेर्दै हो र कि हाम्रो युट्युब च्यानल इराज पराजुली क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला, ठिक छ है। अब म यहाँ थोरै सरसफाइ अभियानमा जान्छु अनि हामी जाउँला स्याम्पल नम्बर 3 मा, ठिक छ है। तिनवटा स्पेसिस वाला आएर, ठिक छ। म थोरै यहाँ सरसफाइमा गइहालेँ, एकैछिन रुक है, just a moment, just a moment, सिद्धिहाल्यो, एकैछिन रुक। अब हामी जाउँ स्याम्पल नम्बर 3 हेर, मतलब 3 स्पेसिसको अक्सिडेसन नम्बर चेन्ज वाला फर्मेट, ठिक छ है। यहाँ लेखा त्यसमा 3 नम्बर, ठिक छ। फर्स्टमा रियाक्सन लेख्यो र के छ भन FeS2, के छ भने FeS2 मा के गरिन्छ त ल, अक्सिजनसँग बर्न गरेर जोड्छौ भने के हुन्छ त, त्यस्तो हुन्छ अरे कि Fe2O3 plus के हुन्छ भन हाम्रो SO2 निस्किन्छ, सल्फर डाइअक्साइड, ठिक छ है। अब ध्यान दिने यहाँ र यो हाम्रो के हुन्छ आइरन सल्फाइडको एउटा टाइप हो, यस्तो हुन्छ यहाँ सुन है। मैले पहिला पनि सायद लेक्चर 2 मा भने होला र कि आइरन सल्फाइड यो दुईटा तिनवटा धेरै हुन्छ है, यो धेरै खालको छ र। एउटा हुन्छ आइरन मोनोसल्फाइड हेर, के हुन्छ आइरन मोनोसल्फाइड, मोनोसल्फाइड एउटा मात्रै सल्फर भएको भन्न खोजेको क्या। यो के हुन्छ भन हाम्रो फेरस मोनोसल्फाइड है, यो फेरसवाला हो, FeS लेख्यो भयो, ठिक छ। अब यसको अर्को पनि के हुन्छ आइरन डाइसल्फाइड हेर, यो बन्न सक्छ र, ठिक छ है। अब यो हाम्रो के हुन्छ? FeS2 हुन्छ र, ठिक छ है। यो यहाँ छ हेरे। अब ध्यान दिने हेर्ने, ध्यान दिने हेर्ने, कहिलेकाहीँ यसलाई पनि सिधै आइरन सल्फाइड भनिरहेको हुन्छ र, फर्स्ट वालालाई पनि। अब त्यो पनि ठिकै छ र, चलन चल्तीमा त्यो छ र, बुझिन्छ है। अब यहाँ हाम्रो के हुन्छ? आइरनको डाईवाला सल्फाइड, मतलब दुईटा सल्फर भएको सल्फाइड हेर, ठिक छ। यो हाम्रो सल्फाइड ओर पनि हुन्छ र, यो तिमीले मेटलर्जीमा पढ्यो होला र, यसलाई हामी आइरन पाइराइट पनि भन्छौँ र। के हुन्छ भने आइरन पाइराइट, ठिक छ। यहाँ सुन आइरन पाइराइट हेर, तिमी पढाएन आइरनको ओर पक्कै पढायो होला र। के हुन्छ ल? हेमाटाइट, म्याग्नेटाइट याद आयो, सिडराइट, लिमोनाइट याद आयो है। अनि त्यसो के हुन्छ? आइरन पाइराइट हेर, पाइराइट अफ आइरन, बुझिन्छ है, मजाले बुझ्छ र, ठिक छ। मैले ट्रिक पनि सिकाएको थिएन, मजाले याद होला। भेरी गुड, याद छ भने लेख्न सक्छु र। के ट्रिक थियो याद आयो? हेमा आन्टीको पसल भनेको थिएन मैले, याद छ नि है? Very good. हेर अब यो थोरै बुझिहाल्छौ र, यो देखाएर मैले भनिदिइहालेँ है त। ल अब यस्तो कुराहरू धेरै नगरौँ हामी। यहाँ के गरौँ भन्दा ल अक्सिडेसन रिडक्सनमै जानुपर्छ, ठिक छ है। यहाँ हाम्रो हार्डकोरवाला टपिकमै जाउँ है त, जे टपिक हो एक्ज्याक्टली त्यसमै जानुपर्छ है, बायाँ धेरै जानु भएन। अब यहाँ हेर, अब यहाँ त हाम्रो तिनवटाको चेन्ज हुन्छ र, म लेक्चर टूमा बुझाएको छु। अब यहाँ राम्ररी हेर, आइरनको के हुन्छ भने यहाँ हेर, यहाँ आइरन फेरसमा छ, +2 हुन्छ र यहाँ के हुन्छ? -1मा छ अरे यो सल्फर, ठिक छ है। यो तिम्रो जिरोमा छ, अफकोर्स मोलिक्युल छ। अब यहाँ हाम्रो के हुन्छ? +3मा छ, बुझ्छ है। र सल्फर केमा छ भन्दा यहाँ +4मा छ, अक्सिजन -2मा छ, जुन चाहिँ हेरे पनि हुन्छ -2मै छ अरे यो। यहाँसम्म बुझ्छ है, एक्सलेन्ट। हेर अब यहाँ हामी हेरौँ रिडक्सन अक्सिडेसन, ठिक छ है। अब आइरन हेर केमा गएको छ? अक्सिडेसनमा गएको छ र। अब यहाँ हामी लेखिदिउँला मजाले, यो के हुन्छ भने अक्सिडेसन, यहाँ लेख के हुन्छ? अक्सिडेसनमा गएको छ है, ओएन हाम्रो इन्क्रिज भएको छ अरे, ठिक छ। अब यसो सल्फर केमा गयो भने यहाँ यो पनि केमा गएको छ भने त अक्सिडेसनमै गएको छ र। अब यहाँ लेख त्यसो सल्फर पनि के छ भने यहाँ अक्सिडेसनमा गएको छ। लेख मजाले के हुन्छ? अक्सिडेसन, ठिक छ है। अब हाम्रो के आउँछ? अक्सिजन आउँछ र अक्सिजन आफै कहाँ छ? रिडक्सनमा गएको छ। अब यहाँ नअट्लाएर म रातोले गरिदिन्छु, तल्लो गरिदिन्छु यहाँ यस्तो यहाँ आएर र यहीँ हेरे हुन्छ र उता हेरे पनि हुन्छ र जता हेरे पनि हुन्छ र, ठिक छ है। अब यहाँ हामी के लेख्न सक्छौँ भन्दा ल यो कहाँ गएको छ भन रिडक्सनमा गएको छ। यहाँ लेख रिडक्सन, तिमीले यसलाई उता लगे नि हुन्थ्यो है, माइनसमै छ अरे, -2मै छ अरे दुइटाको, ठिक छ, मजाले बुझ्छ र यहाँसम्म क्लियर होला है त। ल अब यहाँ हामीले अक्सिडेसन हाफ र रिडक्सन हाफ लेख्दा अलिक ग्रामेटिकल्ली मिल्ला जस्तो हुँदैन र, किनभने हाफ हाफ त होइन र यो त यहाँ दुईटा अक्सिडेसन र एउटा रिडक्सन छ र हाफ भन्नु अलिक ठिक हुन्न। अब म यहाँ के लेख्छु न अक्सिडेसन रियाक्सन्स लेख्छु र, ठिक छ है। थोरै अङ्ग्रेजी पनि हेरौँ न। अब यहाँ के हुन्छ? अक्सिडेसन रियाक्सन्स, रियाक्सन्स भनेर लेखौँ आएर, ठिक छ। यहाँ फर्स्टमा के छ भन्दा ल आइरनमा जाऊ र अब आयोनाइज गर्दा के हुन्छ भने यो एफई प्लस प्लसबाट कहाँ गएको छ भने एफई ट्रिपल प्लसमा आएर के हुन्छ भने मजाले अब एफई ट्रिपल प्लसमा गएको छ, बुझ्छ है। र हाम्रो सिक्वेन्स के हुन्छ भने एटम पहिला ब्यालेन्स गर्ने, अनि के हुन्छ अक्सिजन, हाइड्रोजन र चार्ज हुन्छ, यो ब्यालेन्स गर्नुपर्छ यो सिक्वेन्समा आएर, ठिक छ है। एटम भने के हुन्छ? जसको ओएन चेन्ज भएको छ, यहाँ आइरन छ, ब्यालेन्स नै छ र एउटा एउटा, भेरी गुड। अब हामी जाउँला अक्सिजन छैन पर्दैन, हाइड्रोजन छैन पर्दैन, अब हामीलाई चाहियो चार्ज, र चार्ज केले हुन्छ भने इलेक्ट्रोनले हुन्छ र। अब यहाँ र तिनवटा धेरै यहाँ भयो र अब यहाँ हामी एउटा इलेक्ट्रोन थपिदिउँला, ठ्याक्कै दुईटा दुईटा पोजिटिभ चार्ज भयो र ब्यालेन्स दिएर, ठिक छ है। अब हामी सल्फरवालामा जाउँला र हाम्रो दोस्रो अक्सिडेसन, ठिक छ है। अब यहाँ के छ भने एस टूको हो, यहाँ तिम्रो टोटल के हुन्छ? टोटल -2 चार्ज छ र, बुझिन्छ। मतलब के छ यहाँ एफई प्लस प्लस र एस टू माइनस माइनस, अथवा तिमीले टू एस सिङ्गल माइनस ल्याए पनि हुन्छ र, त्यो पनि बेटर हुन्छ र, ठिक छ। के हुन्छ भने यस्तो लेख्नु भयो कि दुईटा सल्फरको ल र टोटलमा चार्ज अब मतलब के भन एस माइनस र एस माइनस लेख्नु खोज्यो आएर, त्यो पनि लेख्दा पनि ठिकै छ आएर, बुझिन्छ है। अब यो गएको केमा छ भन्दा त उता आएर हो कि एस चारवटा प्लस लेखे हुन्छ र, अथवा तिमीले एस टू नै लेख्दा नि हुन्छ र, किनभने अक्सिजन यदि छ भने हाइड्रोजन छ भने हामीले आयोनाइज नगर्दा नि हुन्छ, तर तिमीले आयोनाइज गरे पनि के हुन झन् छोटो मिल्छ र। अनि तिमीले यो भन्नु सर यो त हाम्रो कोभ्यालेन्ट मोलिक्युललाई आयोनाइज किन गर्ने, कतिमा यो भन्दा हुन्छ र, यो त कोभ्यालेन्ट हो नि सर। अनि त्यसो वाटर के हो त ल, एच टू ओ चाहिँ आयोनिक हो र, एचओएच पनि कोभ्यालेन्टै होइन र। ध्यान दियो त, ध्यान दियो त ल, थोरै ध्यान दियो र, एच र ओएच के हो भन त ल, कोभ्यालेन्टहरू पढायो नि तिमीहरूले, एचओएच याद करो वो पल, थोरै ध्यान दियो त ल। हाम्रो आयोनिक बोन्ड भन्दा मेटल नन मेटल बोन्ड हुन्छ र। यहाँ हामीले त्यो गर्न ध्यान दिएर सुन है, फेरि कोभ्यालेन्टलाई के आयोनाइज गर्नेमा झुक्केर बसिरहेको हुन्छ र, तिमी आफै कमन सेन्स लाउ त ल। अक्सिडेसन नम्बर भनेको के हो?
कुनै पनि मोलिकुलको अक्सिडेसन नम्बर भनेको के हुन्छ त? जसको धेरै एटम छ, हामी के बुझ्छौँ न, हरेक एटमलाई आयनको रूपमा अथवा चार्ज स्पेसिसको रूपमा रिमुभ गरिन्छ भने अब त्यो पर्टिकुलर एटममा कति चार्ज बाँकी होला अथवा the residual charge remaining in an atom when rest atoms are removed in forms of ion is called oxidation number. यसमा तिमीले बुझ्नुपर्ने हो र कि कुनै एलिमेन्टको तिमी अक्सिडेसन नम्बर निकाल्दैछौ भने ती बाँकीलाई त तिमी आयनाइज गर्दै धपाउँदैछौ र, मतलब आयनाइज गरेर रिमुभ गर्दैछौ र। थ्योरिटिकल कन्सेप्ट हो कि हो र? सबै मोलिकुललाई टुक्रामा प्र्याक्टिकल्ली नमिलाउन सक्छ र, तर हामी थ्योरिटिकली चार्ज निकालिरहेको छौँ र। मैले यसको किन +4 लेखेको हो भन्नु त ल मजाले। मैले यहाँ अक्साइड आयन हटाएको हो र, मैले यहाँ दुईटा अक्साइड हटायो भने त यो यस अनि चार प्लस चार्ज बन्छ भन्न खोजेको हो। मैले यसरी लेखाएको हो नि त यहाँ +4, मतलब थ्योरिटिकल्ली हामीले सबैलाई आयनाइज गराएको छ क्या र यो टपिकमा। अब यहाँ म थ्योरिटिकली लेख्दैछु र, यो सबै 100% प्र्याक्टिकली नहुन सक्छ र, प्र्याक्टिकली अरू अरू सिनेरियो देखिन्छ। हामी जसलाई इजिएस्ट थ्योरिटिकल एप्रोचमा गइरहेको छौँ र ध्यान दिने है। त्यही भएर मैले अब यहाँ यस र यहाँ चार प्लस लेख्दाखेरि केही फरक पर्दैन र, सिधै लेख्न मिल्छ मैले, यो केही फरक पर्दैन र, बुझिन्छ है, मजाले बुझ्छ। अथवा यसो टु लेखेर गर, कुराकानी त्यही हो र, लास्ट एन्सर एक्ज्याक्टली त्यही मिल्छ र। किन हामीलाई यहाँ इलेक्ट्रोनको कुरा चाहियो, हामीलाई इलेक्ट्रोनसँग मतलब छ र यहाँ, ठिक छ है, एक्सलेन्ट। र अब यहाँ मजाले हेर, हामीलाई फर्स्टमा के चाहिन्छ? एटम चाहिन्छ र एटम ब्यालेन्स गरौँ। यहाँ के छ भन्दा दुईटा सल्फर, यहाँ छ एउटा मात्रै हेर। अब यहाँ टू हाल्नुपर्छ, एकछिन ढुक, यहाँ थोरै यस्तो गरौँ है, एरो यहाँ गरौँ हेर ल। अब यहाँ आएर टू, त्यसो भए एटम ब्यालेन्स हो, ठिक छ है। अब मलाई चाहिन्छ अक्सिजन र अक्सिजन त कहीँ पनि छैन, छोडिदियो भएर। हाइड्रोजन कहीँ पनि छैन, छोडिदियो भएर। अब आऊ तिमी चार्जमा आएर। अब यहाँ के छ भन्दा दुईटा माइनस, के छ भन्दा दुईटा माइनस, टोटल दुईटा नेगेटिभ चार्ज छ। यहाँ के छ भन्दा ल आठवटा पोजिटिभ हेर, टू फोर छ एट। अब तिमी आफै सोच, मैले प्लस एटलाई के गरी माइनस टू बनाउने हो? यहाँ मैले यस्तो गरेँ हुन्न र, प्लस 10वटा नेगेटिभ चार्ज हेर, थोरै सोच र, नपत्याएर आफैले सोचेर थोरै सोचेर हेर यहाँ के हुन्छ? यहाँ प्लस एट माइनस टेन गर्दा के हुन्छ भन? माइनस टू, ठ्याक्कै माइनस टू र ब्यालेन्स्ड भएर बुझिन्छ है, लगभग बुझ्यो होला, ठिक छ। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली भन्नु हेर, ठिक छ है, भेरी गुड। अब हामी के गर्छौँ? रिडक्सनमा जाऊ हेर, के हुन्छ? रिडक्सन र रियाक्सन लेख र रिडक्सन रियाक्सनमा जाऊ, ठिक छ है। अब यो हाम्रो के आएको छ भन्दा मजाले यहाँ हो अक्सिजन गइरहेको छ, यहाँ के छ? O2 molecule छ र यो केमा गएको छ भन्दा त ल हाम्रो अक्साइड आयन हेर, यो त अक्साइड आयन हो, ठिक छ। यो पनि हाम्रो के हुन्छ? अक्साइड आयन हो र अक्साइड आयन भने के हुन्छ? ओ माइनस माइनस हुन्छ र, ठिक छ है, मजाले बुझ्छ र। आयोनाइज गरी हेर न, यो के हुन्छ भन्दा ल two Fe triple plus plus के हुन्छ? थ्री ओ डबल माइनस र हामीले आयोनाइज गर्ने हो र यसलाई मैले आयोनाइज गरेर हेरेँ, यहाँबाट गरे नि हुन्थ्यो, त्यहाँ गरे नि हुन्थ्यो, कुरो त्यही हो र। माइनस टू दुइटै अक्साइडमा छ र यो बुझिन्छ है, लगभग बुझिन्छ र। अब फर्स्ट हामी एटममा ब्यालेन्स गर्ने। अब यो भन्ला सर यहाँ त अक्सिजन छ, अक्सिजनबाट ब्यालेन्स गरौँ कि एटमपट्टिबाट ब्यालेन्स गरौँ? 100% एटमबाट र। किन भन एटमको मिनिङ के हुन्छ? जसको ओएन चेन्ज भएको छ, यहाँ त ओएन चेन्ज भएको छ र यो हामी एज एटम हेर्ने हेर, ठिक छ, एटम हेर्ने। अब एटमलाई हामी कसरी त्यो ब्यालेन्स गर्छौँ भन्दा ल सिम्पल हिट एन्ड ट्रायल हेर, यहाँ दुईटा थियो, यहाँ पनि दुईटा आउनुपर्छ, ध्यान दिने, ध्यान दिने, ठिक छ है। अब यो त बुझिहाल्छ र यहाँसम्म। अब हाम्रो अक्सिजन के ब्यालेन्स हेर, हाइड्रोजन पर्दैन, चार्जमा आऊ हेर, न्युट्रल माइनस के छ यहाँ फोर छ र माइनस फोर। अब यसलाई म के ब्यालेन्स गर्छु भन, म यहाँ अब के गर्छु? चार इलेक्ट्रोन जोडिदिन्छु र मजाले, ठिक छ, यो जोडै भइहाल्यो। यहाँ के हुन्छ अब रिडक्सनमा त हाम्रो के हुन्छ? रियाक्टेन्टपट्टि इलेक्ट्रोन हुनुपर्छ र अक्सिडेसनमा के हुनुपर्छ भन प्रडक्टपट्टि इलेक्ट्रोन हुनुपर्छ र इलेक्ट्रोन लस गर्यो डिइलेक्ट्रोनेसन, यहाँ के हुन्छ हाम्रो इलेक्ट्रोनेसन र यहाँ गेन भइरहेछ र, ठिक छ है। अब मजाले एड गर्नुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि हामी एलसिएम रुल फलो गर्छौँ। के गर्छौँ भन एलसिएम रुल। अब यहाँ थोरै ध्यान दिने र यहाँ थोरै नबुझ्न सक्छ के गर्ने, यहाँ त तिनवटा छ र फेरि अगाडि अगाडि दुईटा थियो र यहाँ त्यही त फरक छ र। अब ध्यान दिने यहाँ हेर्ने, यहाँ है हाम्रो टोटल हेर, टोटल अक्सिडेसनको इलेक्ट्रोन र टोटल रिडक्सनको इलेक्ट्रोन सेम हुनुपर्छ, किनभने हामीले यो हेर न यहाँ लेफ्टको इलेक्ट्रोन र राइटको काट्नुपर्ने छ र। अब ध्यान दिएर हेर, राइटमा टोटल के छ? 11 छ र लेफ्टमा टोटल के छ? 4 हेर। अब 11 र 4 को एलसिएम के हुन्छ? सिधै 44 हुन्छ, 11 फोर छ 44। अब यहाँ म के गर्छु मजाले, अब के गर्छु भन टोटललाई म अब फोरले मल्टिप्लाई गर्छु, 11 फोर छ 44 इलेक्ट्रोनहरू, 11 कसरी 1 र 10 यसरी हेर है। अब यहाँ के गर्नुपर्छ भने यहाँ मैले इन्टु 11 गर्नुपर्छ आम्मामा आएर, अनि ठ्याक्कै 44 हुन्छ र, ठिक छ है। अब नभए त्यहाँ हेरेर आफैले गनेर गनिएर ठ्याक्कै बुझ्छौ र है त। ल अब हामी झ्यापै लेखिदिउँ र। अब गर्दा के हुन्छ? 4 into Fe double plus के हुन्छ भने यहाँ 4 Fe plus plus, ठिक छ है। यो सक्यो ल। अब 4 इन्टु के हुन्छ? 2 एस माइनस, यो त के हुन्छ त? प्लस के हुन्छ? 8 एस माइनस हेर, ठिक छ है। लगभग बुझ्छ र, बुझ्छ, मजाले बुझ्छ, बाजा बजाएर बुझ्छ र, ठिक छ है। अब ध्यान दिएर हेर्ने, अब यता सकिहाल्यो र। अब त्यसपछि यहाँ तल जाऊ र, हाम्रो 11 4 छ 44 त काटिहाल्छ, छप्काइदियो छप्काइदियो, ठिक छ। अब के हुन्छ यहाँ भन? 11 O2 छ, ठिक छ है, भेरी गुड हेर। अब जाऊ राइटमा हेर, यहाँ के हुन्छ? फोरवटा एफई, के हुन्छ? फोरवटा एफई ट्रिपल प्लस हेर, ठिक छ नि, भेरी गुड हेर। इलेक्ट्रोन काटिसकेको छ। अब 4 2 छ 8 हेर, यहाँ है 4 पनि छ नि फेरि टोटललाई। अब के हुन्छ भने यहाँ 8वटा सल्फरको 4 प्लस हेर, बुझ्छ, भेरी गुड हेर। अब इलेक्ट्रोन त काटिसकेको छ, तल जाऊ, 11 2 छ के हुन्छ? 22 हेर। यहाँ के हुन्छ भने 22वटा ओ माइनस माइनस, बुझ्छ है, भेरी गुड हेर। यहाँसम्म क्लियर छ। अब यो हाम्रो के हुन्छ भने ब्यालेन्स्ड आयनिक रियाक्सन, के हुन्छ भने ब्यालेन्स्ड आयनिक रियाक्सन। अब यसलाई म के बनाउँछु भने ब्यालेन्स्ड मोलिकुलर रियाक्सनमा कन्भर्ट गरौँला, ठिक छ है। अब यहाँ हेर्ने, आइरन छ यहाँ र आइरन सल्फाइड ठ्याक्कै के हुन्छ भने यहाँ 4 हाल्दा के हुन्छ? 4 र 8 हुनुपर्छ। यहाँ र 4 र 8 100% ब्यालेन्स छ। अब यहाँ के हुन्छ भने तल यस्तो हुन्छ अरे कि 4 FeS2 हेर, अब नपत्या हेर आफैले गनेर गनेर के हुन्छ यहाँ हेर्दै 4 आइरन 4 आइरन, 4 2 छ 8, 8 र सल्फर ठ्याक्कै ब्यालेन्स छ र। यहाँ के हुन्छ त्यसो भए 4 हाल्दा हुन्न छ र, बुझिहाल्छ, ठिक छ है। अब यो त तिम्रो ठ्याक्कै त्यही छ र, यो त आयनिकै होइन र। यहाँ के हुन्छ अब 11 O2 लेख्ने। अब जाऊ उतापट्टि, उतापट्टि जाऊ, ठिक छ है। यहाँ के छ भने 4 आइरन, यहाँ के बुझिन्छ भने यहाँ दुईटा आइरनले तिनवटा अक्साइडसँग कम्बाइन गर्छ। अब चारले के हुन्छ? छवटासँग आएर। अब यहाँ के हुन्छ त्यसो भन्दा ल 2 Fe2O3 हेर, बुझेन ध्यान दिएर यहाँ हेर्ने, के छ भन आइरन चारवटा आइरन चारवटा, ठिक छ है। अनि यहाँ हेर न, अब आइरन चारवटा भनेपछि हाम्रो ओ त 3 हो र, 2 3 छ 6 हेर, मजाले 6 भइरहेछ र। मतलब के बुझ्यौ न, दुईटा आइरनलाई तिनवटा अक्साइड चाहिन्छ भने चार आइरनलाई के हुन्छ? छ अक्साइड चाहिन्छ र, ठ्याक्कै मिलिरहेको छ यो। अब यहाँ हाम्रो अरू पनि के छ भने यहाँ अब SO2 हेर, ध्यान दिउ। अब यस यहाँ आएर एउटा SO2मा एउटा सल्फर छ, हामीसँग यहाँ आठवटा यस छ र। अब यसले के आउँछ भने त ल आठवटा SO2 बन्छ, ठिक छ नि। अब थोरै यहाँ गन हेर, यहाँ के हुन्छ? 2 3 छ 6 वटा, 6 वटा र 8 2 16 हेर। यसमा के बुझ्यो भने जुन हाम्रो 22वटा अक्साइड थियो यो दुईटा ब्रेक हुन्छ र, एउटा के हुन्छ भने 6वटा अक्साइड बन्छ, यो यहाँ गइरहेछ र आइरनसँग, र अर्को के हुन्छ भने यहाँ 16वटा अक्साइड हुन्छ र यो कहाँ छ भने यहाँ सल्फरसँग गएको छ र, अनि यहाँ के सल्फर डाइअक्साइड बनिरहेको छ र, बुझिन्छ है, लगभग बुझ्यो होला। अब नपत्याए हेर आफैले गनेर गनिहेर ठ्याक्कै ब्यालेन्स होला र। नपत्याए यहाँ हेर्ने 4 आइरन 4 आइरन हेर है, अक्सिजन 22 अक्सिजन 22 हेर, सल्फर 8वटा, यहाँ र सल्फर 4 2 छ 8 8वटा, ठ्याक्कै नै यहाँ ब्यालेन्समा गइरहेको छ र। Now this is our balanced molecular reaction. हाम्रो फाइनल प्रडक्ट यो भयो र, चट्टा हाम्रो फाइनल फिनिस्ड प्रडक्ट यहाँ छ र, ठिक छ है। This is our answer र, ठिक छ। अब यहाँसम्म काहीँ केही समस्या कमेन्टमा गर्न सक्छौ र, मन परे पनि कमेन्टमा गर्न सक्छौ र बेला बेलामा यहाँ पनि हेर्दै र हाम्रो प्यारो च्यानल इराज परजुली क्लासेसलाई जति सपोर्ट गर्छु म त्यति धेरै कन्टेन्ट बनाउँदै जाउँला, ठिक छ है। अब म यहाँ थोरै सरसफाइ अभियानमा जान्छु अनि हामी आजको हाम्रो अब लास्ट रियाक्सनमा जाउँला, फोर्थ स्याम्पल अथवा फिफ्थ रियाक्सन, आयनिक रियाक्सन। यो गर्न एकदम मजा आउँछ। This is very much romantic question. हेर एकैछिन ढुका है, just a moment, just a moment, एकैछिन ढुका, सिद्धिहाल्यो हेर, ल सिद्धिहाल्यो। अब हामी जाउँ आजको हाम्रो लास्ट रियाक्सन आयनिक रियाक्सनमा, ठिक छ है। अब यहाँ लेख स्याम्पल नम्बर 4, यो अथवा क्वेसन नम्बर 4 लेख्न सक्छ, ठिक छ। तर हाम्रो फिफ्थ रियाक्सन हुन्छ है यो। हामीले 4 स्याम्पलमा त 5वटा गर्दैछौँ र। अब यहाँ हाम्रो आयनिक दिएको छ, अब यो गर्न एकदम मजा आउँछ र। यहाँ के छ त यस्तो छ अरे कि MnO4- छ, ठिक छ। यो के हुन्छ भने परम्याङ्गनेट आयन हेर, ठिक छ है। अब यसपछि के छ भने C2O4- minus minus यो के हुन्छ अक्जालेट आयन हेर, ठिक छ। अब यो कहाँ गइरहेको छ भन्दा उता मजाले लेखिरहेको छ र कि म्याङ्गानिज आयनमा अब प्लस के हुन्छ भने यहाँ कार्बन डाइअक्साइड ग्यासमा गइरहेछ, ठिक छ है। अब यो पनि मैले लेक्चर नम्बर 2 मा हरेकको निकालेर देखाएको छु, तिमीले लिङ्कमा गएर हेर्न सक्छौ र। अब म जसको चेन्ज हुन्छ त्यसको मात्रै निकालौँला। अब यहाँ जानु र यहाँ के हुन्छ त ल, यहाँ हाम्रो प्लस सेभेन सेभेन छ, प्लस सेभेन छ, ठिक छ है, बुझिहाल्छ र। यहाँ तिम्रो प्लस टूमा गएको छ र, बुझ्छ, बाजा बजाएर बुझ्छ, छमछमी नाचेर बुझ्छ र। अब यहाँ जाऊ र हामी कार्बनको हेरौँला र। अब यहाँ कार्बनको के होला, अब यहाँ के छ भने यो त माइनस एट छ र। अब केमा माइनस एट र माइनस टू आउँछ भने त सिक्समा र, अर्थात् यहाँ त्यसै प्लस थ्री होला र, बुझ्छ, भेरी इजी र।
अब यहाँ के छ भने मजाले, अब यहाँ तिम्रो के छ? +4 छ र, बुझ्छ है? बुझेन मजाले बुझ्नुपर्ने है। नबुझे अब के अरू लेक्चर 2 मा जाऊ र मैले सबैको निकालेर देखाएको छु, ठिक छ? कार्बनको चेन्ज हो र म्याङ्गानिजको चेन्ज भएको छ हेर, ठिक छ है? लगभग बुझ्यो होला। अब हामी के गरौँ? अक्सिडेसन रिडक्सन लेख र। अब यो कार्बन केमा गएको छ भन? अक्सिडेसनमा गएको छ। यहाँ लेख मजाले, के हुन्छ? अक्सिडेसन, अक्सिडेसनमा गएको छ। अब म्याङ्गानिज के हुन्छ भन? रिडक्सनमा गएको छ। लेख यहाँ रिडक्सन, यो लेख्नु भएर, ठिक छ है? अब हामी यहाँ के लेखौँ भन? अक्सिडेसन हाफ रियाक्सन। यहाँ लेख मजाले, के हुन्छ? अक्सिडेसन हाफ रियाक्सन यो लेख्ने, ठिक छ है? अब ध्यान दिएर यहाँ आएर के हुन्छ भन त ल, कार्बनबाट कार्बनमा गएको छ। अब ध्यान दिएर यो त आयनै छ र। अब यसलाई तिमीले ब्रेक नगरिकन सिधै लेखे हुन्छ, किन भन यहाँ त अक्सिजन मात्रै छ, त्यसै लेखे पनि हुन्छ। अथवा तिमीले कार्बन र प्लस चार्ज चार्ज लेखे पनि के हुन्छ, ठिक छ है? र यहाँ हाम्रो सिक्वेन्स के हुन्छ भने एटम, अक्सिजन, हाइड्रोजन र चार्ज हुन्छ। यो ध्यान दिऊ है, यो चाहिँ हाम्रो गुरु मन्त्र जस्तो हुन्छ, यो बिर्सिने होइन। एओएचसी के भन त ल? एओएचसी, ठिक छ है? अब यहाँ के हुन्छ भने यस्तो लेख्नु होला, C2O4 double माइनसबाट केमा गयो त ल? यहीँ कि CO2 मा गइरहेको छ र, ठिक छ है? Very very good. अब यहाँ हेर, फर्स्टमा हामी कार्बन ब्यालेन्स गरौँ र, किनभने एटम ब्यालेन्स गर्नु छ र। कार्बन दुईटा, कार्बन एउटा। म यहाँ सिधै 2 हालिहाल्छु, यहाँ रिटर्न ट्रायल हो र है। अब त्यसपछि हामी जाउँ अक्सिजनमा, अक्सिजन चारवटा, अक्सिजन चारवटा ब्यालेन्स छ र, सिधा है। अब यहाँ हामी हाइड्रोजनमा जाउँ र पर्दै पर्दैन। अब जाऊ तिमी चार्जमा आएर, अब चार्ज यहाँ के छ? -2, यहाँ त छँदै छैन र। अब यहाँ हामी के गर्छौँ भने यहाँ दुईटा इलेक्ट्रोन हाल, दुईटा नेगेटिभ चार्ज आइसक्यो र, ठिक छ? र अक्सिडेसनमा के भन्छ भने इलेक्ट्रोन लस गर्नु पर्यो अथवा डिइलेक्ट्रोनेसन भएको छ र। यहाँ इलेक्ट्रोन कहाँ छ भने प्रडक्ट साइडमा छ र, भेरी इजी भइसक्यो र। अब जाऊ तिमी के भन्छ रिडक्सन हाफमा जाऊ, के हुन्छ? रिडक्सन हाफ रियाक्सन यहाँ जाने, ठिक छ है? Very good. अब यहाँ जाँदा के हुन्छ भने तँलाई MnO4 के छ? MnO4 single minus कहाँ गएको छ भने तँलाई MN plus प्लसमा गएको छ र, बुझ्छ है? Very good. अब ध्यान दिएर यहाँ हेर्ने, अब फर्स्टमा हामी के छ? एटममा छ र म्याङ्गनिज एटम पहिले ब्यालेन्स छ। अब हामी जाउँ अक्सिजनमा, यहाँ छ चारवटा, यहाँ छँदै छैन र। म यहाँ पानी हाल्छु र के गर्छु? पानी हाल्छु, किनभने अक्सिजन कसले ब्यालेन्स गर्छ? पानीले गर्छ। यो कसले गर्छ भन? H2O ले गर्छ। यो कसले गर्छ भन? हाइड्रोजन आयनले गर्छ। यो कसले गर्छ भन? इलेक्ट्रोनले गर्छ र, बुझ्छ है? मजाले बुझ्छ र। अब हाम्रो के हुन्छ? अक्सिजन ब्यालेन्स भयो। अब हेर हाइड्रोजन हेर, यहाँ के छ भन? 4 2 छ 8 छ, के छ भन? 4 2 छ 8 छ र। अब यहाँ छँदै छैन र, बुझ्छ है? अब 8वटा गरेर मलाई के चाहिन्छ भने त ल यहाँ चाहिन्छ अरे, के हुन्छ? 8वटा H plus राखौँ र, बुझ्छ है? मजाले बुझ्छ, बाजा बजाएर बुझ्छ, ठिक छ यहाँसम्म? Very good. अब हामी जान्छौँ चार्जमा आएर, केमा? चार्जमा जाउँ र, ठिक छ नि है? हाइड्रोजन ब्यालेन्स भइसक्यो र अक्सिजन भइसक्यो। अब जाउँ चार्जमा। अब यहाँ चार्ज के छ? +2, यहाँ के छ भन? -1 छ र फेरि यहाँ के छ? 8 पनि छ नि, फेरि बिर्सेला, के होला बिर्सेला। यहाँ हेर्ने, 8मा 1 घटाउँदा के हुन्छ? 7 हुन्छ र। पोजिटिभ 7, यहाँ के छ भने पोजिटिभ 2 छ र, यहाँ धेरै पोजिटिभ भयो। अब म यहाँ नेगेटिभ हालिदिन्छु र। अब यहाँ +7बाट +2मा के जान्छ भने यहाँ मैले के गर्नुपर्छ भने अब यहाँ मैले गर्नुपर्छ के भने +5वटा इलेक्ट्रोन हाल्नुपर्ने हुन्छ र, के हुन्छ? +5वटा इलेक्ट्रोन र, ठिक छ है? अब चट्ट ब्यालेन्स हुन्छ, ठिक छ? मेरो अटेन, तिमीले यहाँ लेख्ने हुन्छ है, सिधा पारेर लेख्नु, मेरो माथि अट नअटे जस्तो मैले छोडिदिएँ है त ल। अब यो त चट्ट भइहाल्यो र। अब हामी एनालाइटिकल्ली पनि हेरौँ र, रिडक्सनमा के आउँछ? इलेक्ट्रोन कन्ज्युम हुनु पर्यो, अर्थात् रियाक्टेन्टमा आउनुपर्छ, आएकै छ र, ठिक छ है? एक्सलेन्ट। र अब हामी के गर्छौँ? एलसिएम टेक्निक हेरेर बोथको इलेक्ट्रोन ब्यालेन्स गरौँ। लगाऊ एलसिएम टेक्निक, ठिक छ? अब यहाँ हेर कति छ? 2 छ र यहाँ छ 5, एलसिएम के हुन्छ? 10 हुन्छ र। मतलब यसलाई पनि 10 बनाऊ, यसलाई पनि 10 बनाऊ, एनी how 10 बनाऊ, ठिक छ? यसलाई म के गर्छु भने त अब इन्टु 5 गरौँला, ठिक छ नि? अब यहाँ म के गर्छु भने इन्टु 2 गरौँला र, बुझ्छ है? बुझ्छ र। अब हामी एडिसनमा जाउँला, थोरै ल्याङ्ग्वेज लेखेर गर्दा हुन्छ। अब यहाँ मजाले हामी एडिसनमा जाने, ठिक छ है? अब ध्यान दिएर हेर्ने, यसलाई गर्दा के हुन्छ भने अब 5C2O4 minus minus, यहाँ के हुन्छ मजाले यहाँ के हुन्छ? 5C2O4 minus minus हेर, ठिक छ? यहाँ के हुन्छ अब? 16H plus हुन्छ र, के हुन्छ त ल? 16H plus, अनि के हुन्छ भने यहाँ के हुन्छ भने 2MnO4 minus, के हुन्छ? 2MnO4 minus, ठिक छ? Very good. Electron त यहाँ छप्काइदियो छप्काइदियो भइसकेको छ र। अब यहाँ लगाऊ एरो। अब के हुन्छ? 5 2 छ 10 CO2, के हुन्छ भने 10 CO2, ठिक छ? अब अरू त के लेख्नु पर्दैन, तल जाएर के हुन्छ यहाँ? के हुन्छ? 2Mn plus plus र के हुन्छ त यहाँ अब? 8 पानी, के हुन्छ? 8वटा पानी भइरहेछ, ठिक छ है? Very good. र यहाँसम्म चट्ट भइरहेछ। अब तिमी आफै सोच, यहाँ अब हामीलाई यो मात्रै भएर हुन्न र, यहाँ पनि चेक गरेर अब हामीले यो सोचौँ हेर, यो आयनिकमा आयो कि मोलिकुलरमा आयो? हाम्रो केमा आयो त ल? आयनिकमा आयो। यो के हुन्छ अब? ब्यालेन्स आयनिक रियाक्सन, ठिक छ। अब यहाँनिर हेर, हाम्रो मोलिकुलमा के छ भन? CO2 मात्रै छ र, बाँकी जम्मै आयन छ र। अब CO2 यहाँ CO2 छैन, ठ्याक्कै हेर यहाँ कहाँ छ है, यहाँ CO2 छ अरे, ठ्याक्कै CO2 यहाँ छ अरे। अर्थात् यसमा तिमीले के बुझ्यौ भन? हाम्रो एन्सर के हुन्छ र यसमा? अब ध्यान दिऊ, एकदम ध्यान दिऊ र। अब मैले यसलाई एन्सर भन्ने बित्तिकै स्टुडेन्टले हँ भन्छ र, अनि यो भन्छ सर यो त अर्कै छ र, यो त अर्कै भनेर यहाँ हेर न, यहाँ कहाँ हाइड्रोजन छ र? यहाँ त यत्रो हाइड्रोजन आइरहेछ होइन, यहाँ हाइड्रोजन आइरहेछ र, आयन त यहाँ त हाइड्रोजन 16 आइरहेछ र, यहाँ त दिएकै थिएन र, र यहाँ कहीँ पनि पानी दिएको थिएन, यहाँ त पानी पनि आइरहेछ र, यो के गरेको यस्तो भन्छ र? तिमी आफै सोच त ल, ध्यान दिऊ र, योबाट मात्रै कहिले ब्यालेन्स हुन्न र? हाइड्रोजनहरू पानीहरू नआइकन हुन्न र। अब ल सर कसरी भएन? तिमी आफै सोच न, पर म्याङ्गनेट आयन मात्रै हुन्छ त? यो मात्रै त हुन्न र, पक्कै पोटासियम होला अथवा सोडियम होला, यहाँ केही मेटल पनि त हुन्छ यसको, यो सोल्युसनमा अफकोर्स छ र। यो भन्दा अक्जालेट मात्रै कहाँ हुन्छ र? पक्कै हाइड्रोजन आयन होला अथवा के को अक्जालेट हो यो, बुझ्यौ नि? यहाँ के अरू पनि हुन्छ के र? तिमीलाई जस्ट सोल्युसनको केही सिलेक्टेड आयन मात्रै दिएको के यसले, सबै यो होइन नि त, ध्यान दिउ र। अब यो पक्कै पनि अक्जालिक एसिडबाट आएको होला, अनि हाइड्रोजन आयन भइहाल्छ त्यहाँ, अथवा यो सबै तिम्रो पानी भइरहेको होला, वाटर भइरहेको होला, वाटर एच प्लस भइहाल्छ र अलिअलि हो, यसरी यो हुन्छ क्या र। ध्यान दिने है कि यति मात्रै त कसरी रियाक्सन हुन्छ र? यो रियाक्सनको एउटा पार्ट दिएको क्या, तिमीलाई टुक्रा दिएको र यो, ठिक छ। यहाँ के होला भन? KMnO4 होला, यहाँ तिम्रो H2CO4 थियो होला, अब यहाँ तिम्रो एमएन को कम्पाउन्ड होला र MnSO4 हुनसक्छ, ठिक छ। यहाँ तिम्रो सल्फरिक एसिडहरू आयो हुनसक्छ र, अब त्यो सबबाट तिम्रो एच प्लस आयन त आइहाल्छ र। फेरि एकदमै ध्यान दिनु जरुरी छ र। त्यही भएर यहाँ हेर्दा यो पानी यहाँ थिएन, यहाँ पानी एक्स्ट्रा आइरहेछ र यहाँ तिम्रो के हुन्छ? हाइड्रोजन आयनहरू एक्स्ट्रा आइरहेछ र। यो नभइकन यो ब्यालेन्स हुन्न र कि यतिबाट मात्रै तिमीले अब एलिमेन्ट्स जुन एटम्सहरू छ यहाँ एलिमेन्टहरू हेर नि, म्याङ्गनिजहरू छ, अक्सिजन छ, अनि चार्ज यो सबै एकैचोटि ब्यालेन्स हुन्न र। यहाँ अरू पनि केही एक्स्ट्रा कुरा आइदिन्छ ब्यालेन्स गर्ने बेलामा। अब थोरै याद गरौँ ओपल, हाम्रो लेक्चर 2 मा पनि त हामीले यसै गरी अलिअलि गरेको थियो र, हो कि त ल? हामीले फर्स्ट के भन, हामीले चार्ज ब्यालेन्स गरेको थियो र, कसरी भन? एच प्लस अथवा ओएच माइनस भन्दै, याद आयो? याद आयो र। अनि हामीले अन्तिममा पानी हालाएन त, अन्तिममा पानी यही हो जिन्दगानी भन्दै, याद आएन? के भन्दै हो? अन्तिममा पानी यही हो जिन्दगानी, हामीले त्यसरी ब्यालेन्स गरेको थियौँ। अनि ठ्याक्कै यही त आएको थियो र। तर ध्यान दिने है फेरि, यही ठ्याक्कै खोज्ने होइन र, एक्स्ट्रा कुरा पनि देखिन्छ, ठिक छ नि। अनि अर्को कुरा एकदम महत्त्वपूर्ण र, आयनिक रियाक्सन छ भने यसलाई हामीले अब सबै मोलिकुलरमा कन्भर्ट गर्नु पर्दैन र, हाम्रो एन्सर यही हुन्छ र। Now it is easier than above ones, ठिक छ है, एकदमै सजिलो भइरहेछ र। अब गनेर पनि चेक गर्न सक्छौ यहाँ र, 10वटा कार्बन, 10वटा कार्बन है। अब यहाँ म्याङ्गनिज हेर दुईटा दुईटा छ र है। अब अक्सिजनहरू गन, हाइड्रोजन गन, सब ब्यालेन्स हुन्छ र। नपत्याएर आफैले गनेर हेर्न सक्छौ र, ठिक छ है। अब यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र। र बेला बेलामा यहाँ पनि हेर्दै र हाम्रो युट्युब च्यानल इराज पराजुली क्लासेस तिमी जति सपोर्ट गर्छौ त्यति धेरै कन्टेन्ट फ्युचरमा बनाउँदै जान्छु र, ठिक छ है। अब आजको लेक्चरलाई हामी यति मात्रै गरौँ र। This much for today. Stay happy, healthy and productive, stay safe, take really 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 good care of self. सबैलाई बाई बाई, टाटा। मजाले यहाँ आएर नोट राम्रो बनाऊ, ठिक छ। Bye bye, tata tata.